ओके, नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। आजको क्लास भनेको हाम्रो हेलो अल्केन पार्ट 3 छ केमिस्ट्री हैन। यो free online class for engineering and medical इन्ट्रान्सको day चाहिँ 19 हो र त्यो चाहिँ क्लास भनेको रविभूषण शर्मा सरले लिनुहुन्छ, जुन चाहिँ पहिलादेखि नै दुईटा अलरेडी नै हाम्रो यसमा क्लासेसहरू भइसकेको छ हैन। त तपाईहरुले चाहिँ पहिलाको क्लासेसहरू जुन 18वटा भइसकेको छ अथवा यसपछि पनि जुन हुनेछन् त्यो सबै भनेको हाम्रो युट्युब च्यानलमा चाहिँ एभाइलेबल छ भिडियोहरू। एउटा बाहेक फिजिक्सको त्यो डे 10 को चाहिँ बाँकी छ, त्यसको लागि क्षमा चाहन्छौँ, हामी चाँडै राख्नेछौँ। ओके, र यो च्यानलमा चाहिँ थुप्रै प्लेलिस्टहरू छ। तपाईँ एकजना स्टुडेन्टले मलाई चाहिँ पर्सनली मेसेज गर्नुभएको छ जस्तो लाग्छ कि सर तपाईँले अहिलेसम्म सुरुदेखि नै लगभग सायद मलाई लाग्छ 1 वर्ष 2 महिना जति भयो कि 3 महिना जति च्यानल खोलेको होइन। त भिडियोहरू थुप्रै छ, 270 जति भइसक्यो होला, 270। त भिडियोहरू चाहिँ तपाईँले सुरुदेखि नै हेर्न मन छ भने जस्ट यो भिडियोमा क्लिक गर्नुहोस्, तपाईँ लास्टसम्म पुग्नुहोस् होइन। सुरुमा चाहिँ कुन भिडियो अपलोड भयो, त्यसपछि कुन आयो, सबै तपाईँले हेर्न सक्नुहुनेछ। टोटल भनेको भिडियोमा क्लिक गरेर हेर्न सकिनेछ। यदि तपाईँ प्लेलिस्टमा क्लिक गर्नुहुन्छ भने यहाँ थुप्रै प्लेलिस्टहरू आउनेछ, जसमा चाहिँ एउटा प्लेलिस्ट भनेको free online class for engineering and medical entrance भनेर छ। यसमा चाहिँ तपाईँ जानुहुन्छ भने अहिलेसम्म हाम्रो जुन यो सिरिज चलिरहेछ 19 डे हो भने चाहिँ 19वटा भिडियो भोलिसम्म यसमा आउनेछन्, तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। अथवा अझै पनि टिचरको हिसाबले अथवा सब्जेक्टको हिसाबले अथवा च्याप्टरको हिसाबले थुप्रै प्लेलिस्टहरू छ, तपाईँ त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरी हाम्रो एउटा फेसबुक ग्रुप छ I entrance preparation, यसमा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुनेछ। पब्लिक ग्रुप हो, तपाईँले फेसबुकमा सर्च गर्नुहुन्छ भने यो मजाले भेटिनेछ। तपाईँले आफ्नो साथीहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ भने इन्भाइट गरेर पनि जोइन गराउन सक्नुहुनेछ। त्यसै गरी एउटा हाम्रो फेसबुक पेज छ I entrance preparation, यसलाई फलो गरेर राख्नुहुन्छ भने तपाईँहरूलाई फाइदा के हो भन्दाखेरि नि कुनै पनि युनिभर्सिटीले कुनै पनि स्कलरसिप अथवा कुनै नोटिस निकाल्यो भने हामीले यहाँबाट अपडेट गर्ने गरेका छौँ। त्यसै गरी हामीले जुन यो फ्री अनलाइन क्लास गराइराखेका छौँ अथवा अझै जुन क्लासहरू हुनेछ अरू टाइपहरूको, हामीले पछि चाहिँ तपाईँहरूको पास्ट क्वेसन सोल्युसनहरू पनि गराउनेछौँ। थुप्रै हामीले चाहिँ सोचिराखेका छौँ के के गर्न सकिन्छ, फ्री नै सबै गर्नेछौँ होइन। त्यसको लागि पनि सेड्युलहरू जे जे हुन्छ, नोटिसहरू जे जे हुनेछन्, त्यो सबै भनेको हामीले यही पेजबाट तपाईँहरूलाई अफिसियली अनाउन्स गर्नेछौँ। त्यही भएर यो जुन फेसबुक पेज छ I entrance preparation, यसलाई फलो गरेर लाइक गरेर राख्नुहोला अथवा आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्दा राम्रो होला। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको आज लास्ट डेट हो फर्म भर्नको लागि, फर्म भर्नुभन्दा पनि रजिस्ट्रेसनको लागि। रजिस्ट्रेसन आज लास्ट डेट हो नोभेम्बर 3, 2 दिन अझै टाइम छ फर्म भर्नको लागि। नोभेम्बर 5 सम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। फर्म भर्दाखेरि कुनै पनि किसिमको समस्या आयो भने तपाईँले मलाई सम्झिन सक्नुहुन्छ अथवा apply@ku.edu.np जुन तपाईँको इमेल छ दिएको काठमाडौँ युनिभर्सिटीले, त्यसमा चाहिँ तपाईँले इमेल गर्न सक्नुहुनेछ। र त्यसै गरी पैसा पे गर्नको लागि ई सेवा अथवा खल्ती अथवा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जुन छ त्यसबाट गर्न सक्नुहुनेछ। ई सेवा एकदमै सजिलो छ, तपाईँले कुनै पनि पसलमा गएर अथवा तपाईँको ई सेवा छ भने त्यसबाट पेमेन्ट गर्न सक्नुहुनेछ। पेमेन्ट कसरी गर्ने त्यसको लागि अलरेडी मैले एउटा भिडियो राखिदिएको छु युट्युब च्यानलमा, त्यहाँबाट हेरेर गर्न सक्नुहुनेछ। मैले फेरि रिमाइन्ड गराउन चाहे तपाईँहरूलाई, आज चाहिँ रजिस्ट्रेसनको लास्ट डेट हो। यदि तपाईँले रजिस्ट्रेसन आज गर्नु भएन भने तपाईँले फर्म भर्न पाउनुहुन्न। रजिस्ट्रेसन भनेको के हो त? जस्ट एउटा इमेल आइडी चाहिन्छ र तपाईँले एउटा कुनै पनि ऱ्यान्डम पासवर्ड बनाउन सक्नुहुनेछ। त्यो भनेको तपाईँको एउटा एकाउन्ट हुनेछ होइन, त्यसमा लगइन गरेर तपाईँले एडमिट कार्डदेखि लिएर सबै कुरा त्यहाँबाट डाउनलोड गर्ने हो। पछिको लागि फर्म पनि त्यहीँबाट भर्ने हो। त्यही भएर तपाईँले चाहिँ अब फर्म भर्नको लागि apply.ku.edu.np जुन छ त्यसमा गएर तपाईँले गर्न सक्नुहुनेछ। मैले भन्न पर्ने कुरा यति हो। र एउटा लास्टमा तपाईँलाई देखाउन चाहे हाम्रो जुन सेड्युल छ यो विकको लागि है, यो विकमा चाहिँ आज चाहिँ हाम्रो ट्युजडे हुने भयो, केमिस्ट्री हेलो अल्केन 3 देखि 5 सम्म आज क्लास हुनेछ र टिचर भनेको मिस्टर रविभूषण शर्मा सर हुनुहुन्छ, उहाँ चाहिँ मेरै साथी हुनुहुन्छ, मेरै गाउँबाट हुनुहुन्छ। त्यसै गरी भोलि चाहिँ कुनै पनि किसिमको क्लास छैन, थर्सडे फ्राइडे सटरडे यस प्रकार क्लास छ, तपाईँले स्क्रिनसट गर्दा हुन्छ अथवा जुन हाम्रो फेसबुक पेजहरू छ, युट्युब च्यानलमा पनि मैले कम्युनिटी मार्फत तपाईँहरूले चाहिँ यो सेड्युलहरू अपडेट गरिराखेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। ओके, म चाहिँ अब रविभूषण शर्मा सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहेँ, अब तपाईँले क्लास अगाडि बढाउँदा हुन्छ। मैले भन्नुपर्ने कुरा यति नै थियो। रविभूषण सर नमस्ते, एन्ड तपाईँलाई आग्रह गर्न चाहे क्लासलाई चाहिँ सुरु गर्दा हुन्छ अब। रविभूषण सर, तपाईँको भिडियो रोकिएको छ, अरू स्टुडेन्टहरूमा पनि रोकिएको छ कि मेरोमा मात्रै हो यस्तो?
एकजना सर्बिन्दा भनेर स्टुडेन्टले चाहिँ मलाई सोध्नु भएको छ बायोको पढाइ हुँदैन। अहिले चाहिँ हामीसँग बायोको कोही पनि टिचर एभाइलेबल हुनुहुन्न हैन। हामीले चाँडै त्यसको लागि प्रयास गर्दैछौँ। यदि कोही टिचर भेटिनुहुन्छ भने हामीले चाहिँ त्यसको पनि क्लास राख्नेछौँ। अर्को कुरा रजिस्टर कसरी गर्ने, फर्म कसरी भर्ने, त्यसको लागि हाम्रो भिडियो छ युट्युब च्यानलमा, त्यहाँ गएर हेर्नुहोला। मैले लिङ्क चाहिँ युट्युब च्यानलको र सबै कुराहरूको यहाँ डिस्क्रिप्सनमा राखिदिरहेको छु। डिस्क्रिप्सन भन्दा पनि तपाईँको चार्ट बक्समा राखिदिरहेको छु, यहाँ क्लिक गरेर जान सक्नुहुनेछ। ओके रविभूषण सर, तपाईँले चाहिँ माइक्रोफोन अन गरिदिनु सर।
हजुर सर नमस्ते।
ओके नमस्ते सर, नमस्ते, अब सुनिएको छ।
ल सबैजनालाई स्वागत छ। फेरि हामी हेलो अल्केनको पार्ट 3 मा छौँ। पार्ट 1 र पार्ट 2 अलरेडी हामी पढिसकेका छौँ। अब कसैलाई छुट्न पनि हुन सक्छ, छुटेको छ भने सरले भनिसक्नुभयो अगाडि नै युट्युब च्यानलमा गएर आयो इन्ट्रान्स प्रिपरेसनमा गएर हेर्ने। अनि हामी आज हेलो अल्केन पार्ट 3 पढ्छौँ। ल हामी अब स्टार्ट गर्छौँ। अनि एउटा सबैजनालाई रिक्वेस्ट पनि गर्न चाहे, केही बुझिया छैन अथवा केही समस्या छ अथवा केही सुझाव छ भने दिन सकिन्छ है। किनभने हामी पनि अहिले वेल एक्सपिरियन्स टिचर त छैनौँ, बट आफ्नो प्रयास गरिरहेछौँ है। हामी पनि तपाईँहरू जस्तै स्टुडेन्टै छौँ अहिले, हामी पनि अहिले फर्स्ट फेजमै छौँ। केही हेल्प गर्न मात्र खोजेका छौँ। केही सुझाव छ भने दिँदा हुन्छ, कमेन्ट बक्समा राखिदिनु होला। ल यहाँ हेलो अल्केन पार्ट 3 पढ्दाखेरि हामी एलिफ्याटिक ग्रुपको पढिसकेका छौँ। एलिफ्याटिक ग्रुपमा के पढेका छौँ हामी? Aliphatic halo alkane means halo alkane पढ्दाखेरि एलिफ्याटिक पार्ट मात्र पढेका छौँ, त्यो पनि कुन? मोनो हेलो अल्केन। कुन पार्ट पढेका छौँ? Mono halo alkane. आज भनेको मोनो हेलो अल्केनको introduction, classification, preparation, physical properties, chemical properties सबै पढिसकेका छौँ। हामीलाई जति चाहिन्छ त्यति पढिसकेका छौँ। अब हामी के गर्छौँ नि, स्पेसिफिक कम्पाउन्डको बारेमा आज पढ्छौँ। सपोज यहाँ हाम्रो 12 क्लासको कोर्समा पढ्नुपर्ने हेलोफर्म। हेलोफर्म माने के पढ्छौँ हामी? क्लोरोफर्म। क्लोरोफर्म भनेको हाम्रो के छ? मोस्ट इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले। तपाईँको यो एनइबी को 12 क्लासको इक्जाम नि आउन लागेको छ, त्यसको पोइन्ट अफ भ्यूले नि इम्पोर्टेन्ट। अर्को भनेको हाम्रो इन्ट्रान्स प्रिपरेसन मिन्स इन्ट्रान्सको लागि नि इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट टपिकमा राख्दै यसले हुन्छ। अनि यहाँ क्लोरोफर्म भनेको हाम्रो के छ? Try halo alkane. Already हामीलाई थाहा छ ट्राई हेलो अल्केन क्लासिफिकेसन पढ्दाखेरि mono alkane, mono halo alkane, dihalo alkane and trihalo alkane. Yes means डाईमा चाहिँ जेम र भिसिनल दुईटा कुरा गरेको थियो। आज भनेको हामी यहाँ ट्राई हेलो अल्केन मिन्स क्लोरोफर्मको कुरा गर्छौँ। अनि क्लोरोफर्मको फर्मुला हाम्रो के अरे? CHCl3, सबैलाई थाहा छ हो। अब यसको नि डिस्कभर्ड बाई लेगबिग। लेगबिगले के गरेको थियो? यसको डिस्कभर गरेको थियो इन 1831 मा। अनि यसको त डिस्कभर लेगबिगले गर्यो, तर यसको नाम कसले राख्यो? Yes means named by Dumas साइन्टिस्टले के गरेको थियो? यसको नेम राखेको थियो। किन? यसको क्लोरोफर्मको हाइड्रोलाइसिस गर्दाखेरि के फर्मेसन भएको थियो हाम्रो? Formic acid. त्यही भएर यसको नाम के राखेको थियो नि? क्लोरोफर्म। के फर्म भएको थियो हाम्रो?
Formic acid. अनि यसमा क्लोरिन ग्रुप भएकोले यसलाई के नेम गरिदियो? क्लोरोफर्म। यति त बुझियो। यो भनेको हाम्रो ट्राई हेलो अल्केन मिन्स यसलाई के भन्न सकिन्छ? Trichloro alkane. यो भनेको हामी प्रिपरेसन कहाँबाट गर्दैछौँ? मिथेनबाट। मिथेनको फर्मुला के हाम्रो? CH4। अनि CH4बाट थ्रीवटा Cl लाई माइनस गरिदिन्छौँ, मिन्स थ्रीवटा हाइड्रोजनलाई रिप्लेस गर्छ केले? थ्रीवटा क्लोरिनले। मिन्स यो फर्मेसन हाम्रो के हुन्छ? CHCl3। अनि यही CHCl3 लाई के भन्छौँ हामी? क्लोरोफर्म। यो त क्लोरोफर्मको हाम्रो सिम्पल इन्ट्रोडक्सन भयो है। अनि क्लोरोफर्मको बारेमा हामीलाई यति थाहा छ कि क्लोरोफर्मलाई एनेस्थेसियाको रूपमा युज गर्दै आएको छौँ है। But nowadays this chloroform is not used for the anesthetic agents. Why? त्यो नि क्वेसन सोध्न सक्छ। Why chloroform is not used as anesthetic agent? किन हामी युज गर्दैनौँ? अनि किन सोधिदियो भने यसले के गरिदिन्छ? Liver damage. लिभरले के गर्छ? ड्यामेज गर्छ। त्यही भएर नाउडेज यसलाई एनेस्थेटिक एजेन्टको रूपमा युज गर्दैन। अनि यसको युजको कुरा गर्दाखेरि युजेसमा हामी पढ्छौँ। यसको युजेस भनेको सोल्भेन्टको रूपमा नै हुन सक्छ, डिफ्रेन्ट ड्रग्स बनाउनलाई हुन सक्छ, अर्को डिफ्रेन्ट युजेसहरू छ। युजेस पढ्दाखेरि हामी यसको डिटेल युज पढ्छौँ। यो सिम्पल यसको इन्ट्रोडक्सन यति मात्र छ। अनि क्लासिफिकेसनको कुरा गर्दाखेरि यो त हेलो अल्केनको ट्राई हेलो अल्केनमा पर्छ। अनि यसको नोमेनक्लेचरको कुरा गर्दाखेरि नोमेनक्लेचर अनि नोमेनक्लेचर गर्दाखेरि यसको नोमेनक्लेचर के हुन्छ? आइयुप्याक नेम गर्दाखेरि कतिवटा क्लोरिन छ हाम्रो? 1 1 1 ट्राइक्लोरोमिथेन। सबै कुन पोजिसनमा छ? फर्स्टमा छ। एउटा कार्बन छ, पोजिसन दिए नदिए केही फरक पर्दैन। यसको के भइहाल्छ? Try chloro methane. अनि त्यही लेख्न मन लाग्यो भने 1 1 1 गरिदिने। अनि हामीले थाहा छ आइयुप्याक नेम लेख्दाखेरि न्युमेरिकलको बिचमा कोमा दिन्छौँ अनि न्युमेरिकल एन्ड वर्डको बिचमा ड्यास दिन्छौँ। यो सबै नोमेनक्लेचर पढ्दाखेरि पढेकै कुरो हो। यस इन्ट्रोडक्सन गर्नुपर्दा यति हो हाम्रो हेलो अल्केनको इन्ट्रोडक्सन। अनि यसको इक्जाम पोइन्ट अफ भ्यूले यो के भन्छ, एनइबी को इक्जाम पोइन्ट अफ भ्यूले एन्ड के भन्छ एन्ट्रान्स इक्जामको पोइन्ट अफ भ्यूले प्रिपरेसन भनेको हाम्रो इम्पोर्टेन्ट छ। अनि प्रिपरेसन भने हामी कुन पढ्छौँ? Lab preparation. अनि ल्याब प्रिपरेसनमा हामी के पढेका थियौँ? Dry distillation of laboratory preparation पढ्दाखेरि के पढेको थियो? Dry distillation of acetone or ethyl alcohol, alcohol or acetone with bleaching powder solution. Bleaching powder को मिस ल्याबोरेटरी प्रिपरेसनमा के छ? Dry distillation of alcohol acetone with dry distillation of bleaching powder solution. Bleaching powder solution. अनि यहाँ सपोज हाम्रो कम्पाउन्ड अल्कोहल, इथाइल अल्कोहल लिन्छु, त्यो त के छ हाम्रो इथाइल अल्कोहल भयो। और के भनेको छ हाम्रो एसिटोन, एसिटोनको हाम्रो फर्मुला यही छ। एसिटोन हाम्रो कमन नेम भन्छौँ है। तर यो भनेको के छ हाम्रो किटोन छ। मिन्स सिम्पलेस्ट किटोनलाई के भन्छौँ हामी? एसिटोन। यसको के भनेको छ? सोलुसन भनेको छ। यो भनेको के छ हाम्रो? Bleaching powder, CaOCl2 bleaching पाउडरको formula छ है नि। अनि यसको के भनेको छ? डिस्टिलेसन। ब्लिचिङ पाउडरसँग डिस्टिलेसन गर्दाखेरि कम्पाउन्ड हाम्रो के भन्छ? CHCl3। Means यो भनेको के छ हाम्रो? क्लोरोफर्म है। अनि क्लोरोफर्म अनि साइड कम्पाउन्ड के भन्नुहुन्छ? सपोज यहाँबाट यो लियो भने कतिवटा? दुईटा कार्बन छ, CH3COO 2 Ca, किन क्याल्सियमको भ्यालेन्सी कति? 2। अनि यो भनेको एसिटिक ग्रुपको चाहिँ भ्यालेन्सी कति? 1। त्यही भएर हामी के लिन्छौँ यहाँ 2 यहाँ हुन्छ अनि यहाँ 1 हुन्छ। क्रिस क्रस गर्दाखेरि त्यो सबै त भन्नु पर्दैन। अर यो कम्पाउन्ड लिँदाखेरि कतिवटा कार्बन छ हाम्रो? 3वटा। मिन्स एउटा कार्बन त यहाँ गइसक्यो, योमा HCOO, किनभने यहाँ भनेको हाम्रो एउटा कार्बन यहाँ गइसक्यो, एउटा कार्बन मात्र बच्छ। यहाँ आउँदाखेरि कतिवटा कार्बन? दुईटा कार्बन। एसिटोनबाट गऱ्यो भने थ्रीवटा कार्बन, थ्रीवटा कार्बन एउटा कार्बन यहाँ गइसक्यो क्लोरोफर्ममा, बाँकी बच्यो कतिवटा कार्बन? दुईटा। दुईटा कार्बन यहाँ साइडको रूपमा यहाँ छ। यो भनेको हाम्रो के छ? सिम्पल, यसको सिम्पल प्रिपरेसन छ। अनि सिम्पल प्रिपरेसन त भयो, तर यहाँ भनेको अब क्वेसन सोधिदिन्छ, यो रिएक्सन त सोध्दैन, किनभने त सिम्पल छ। उता एनइबीको इक्जाम हुँदाखेरि सोध्छ, तर यहाँ क्वेसन सोध्छ यो ब्लिचिङ पाउडरबाट। ब्लिचिङ पाउडरको फङ्सन यहाँ के? Function of bleaching powder. Bleaching powder यहाँ के काम गर्छ र? अप्सन दिइहाल्छ, oxidation, first option oxidation, reduction, chlorination, both oxidation and chlorination. Means यसको फङ्सन यहाँ के हुन्छ नि? Both oxidation and chlorination, both यसको फङ्सन हुन्छ अक्सिडेसन एन्ड क्लोरिनेसन। सिम्पल यसको। अब यो कम्पाउन्डको हामी सिम्पल मेकानिजम पढ्दाखेरि, यो रिएक्सनको हामी सिम्पल मेकानिजम पढ्छौँ। अनि मेकानिजम पढ्दाखेरि अब यसको प्रिपरेसन, लाइभ प्रिपरेसनमा यसको यो भयो हाम्रो सिम्पल यसको रिएक्सन। अब भनेको नि फर्स्टमा हामी पढ्छौँ फ्रम अल्कोहल, यसको मेकानिजम पढ्दाखेरि। अनि मेकानिजम पढ्दाखेरि हामीले के भनेको छ अरे? ब्लिचिङ पाउडर CaOCl2 solution भनेको छ। सोलुसनको मिनिङ के? यसमा वाटर नि हुन्छ है। अब यो भनेको दुवै रिएक्सन गर्यो भने फर्मेसन के गर्छ? Calcium hydroxide plus chlorine. Yes, means यो ब्लिचिङ पाउडरमा चाहिँ काम गर्ने के छ यहाँ? क्लोरिन। मेन फङ्सन चाहिँ यहाँ क्लोरिनको छ। अब फ्रम अल्कोहलबाट यसको प्रिपरेसन गर्दाखेरि फर्स्टमा चाहिँ के हुन्छ नि, यो फर्स्ट हामी अल्कोहल लिन्छौँ। Alcohol oxidize to acetaldehyde means अल्डिहाइडमा के हुन्छ? एसिटल्डिहाइडमा के हुन्छ? फर्स्ट कन्भर्ट हुन्छ। अनि यहाँ CH3 CH2OH, यो हाम्रो के को फर्मुला? अल्कोहल। अनि अल्कोहल फर्स्ट अक्सिडाइज भएर फर्स्ट अक्सिडेसनमा जाँदाखेरि के फर्मेसन गर्छ हाम्रो? यो भनेको यसको काम बोथ अक्सिडेसन एउटा क्लोरिनेसन। फर्स्ट स्टेपमा के गर्छ भने अक्सिडेसनको काम गर्छ। अनि अक्सिडेसन गर्दाखेरि केमा कन्भर्ट हुन्छ हाम्रो? एसिटल्डिहाइडमा। हाम्रो CH3 CHO यो अल्डिहाइड छ, मिन्स फर्स्ट हाम्रो के भयो? फर्स्ट स्टेप छ हाम्रो अक्सिडेसन। अब यो सेकेन्ड स्टेपमा यो जुन एसिटल्डिहाइडको के हुन्छ हाम्रो? क्लोरिनेसन हुन्छ। फर्स्ट स्टेपमा एसिटल्डिहाइड क्लोरिनेसनमा जान्छ। क्लोरिनेसन पछि के बनिन्छ यता? Trichloro acetaldehyde, trichloro acetaldehyde. अनि यहाँ फर्स्ट CH3 CH2 means यो अल्डिहाइड छ हाम्रो। अल्डिहाइड केसँग रिएक्सन गर्छ? क्लोरिनसँग रिएक्सन गरेर के गर्छ? ट्राइक्लोरो CCl3 CHO। यो चाहिँ हाम्रो के छ? Trichloro acetaldehyde. अनि लास्टमा के हुन्छ? थर्डमा। अनि यसलाई सिम्पल हामी क्लोरल पनि भन्छौँ। क्लोरल ट्राइक्लोरो एसिटल्डिहाइडलाई सिम्पल क्लोरल। अनि यसको हाइड्रोलाइसिस गर्दाखेरि लास्टमा हाइड्रोलाइसिस गर्दाखेरि के भन्छ हाम्रो? CHCl3 means chloroform भन्छ है। यो भनेको यहाँ हेरौँ। अब यहाँबाट क्वेसन सोद्धाखेरि अल्कोहलबाट प्रिपरेसन गर्दाखेरि फ्रम अल्कोहल, अल्कोहलबाट प्रिपरेसन गर्दाखेरि कतिवटा स्टेप छ हाम्रो? 3 step. How many step? 3 step. Means यो अल्कोहलबाट प्रिपरेसन गर्दाखेरि 3वटा स्टेप यहाँ हुन्छ। फर्स्ट स्टेप के? अक्सिडेसन, त्यसपछि क्लोरिनेसन, थर्ड भनेको हाइड्रोलाइसिस। यसको ऊ पनि दिइहाल्छ, अर्डर एरेन्ज गर्नले भनिदिन्छ। फर्स्ट स्टेप कुन कुन हुन्छ? अक्सिडेसन, क्लोरिनेसन, त्यसपछि हाइड्रोलाइसिस। फर्स्टमा दिन्छ क्लोरिनेसन, अक्सिडेसन, हाइड्रोलाइसिस दिइहाल्छ। अक्सिडेसन, हाइड्रोलाइसिस, क्लोरिनेसन, अनि लास्टमा दिन्छ अल। अनि यो टिक लाउनु पर्ने हुन्छ। अनि सोधिन्छ यो कतिवटा स्टेपमा कम्प्लिट हुन्छ? मिन्स 3वटा स्टेपमा। यतिसम्म त बुझ्यो। अर्को भनेको हाम्रो प्रिपरेसन गर्दाखेरि फ्रम एसिटोन, यो भनेको एसिटोनबाट पनि बनिन सक्छ। सेकेन्डमा चाहिँ हामी केबाट प्रिपरेसन गर्छौँ? From acetone. अनि एसिटोनबाट गर्दाखेरि के हुन्छ नि, यो फर्स्ट स्टेप चाहिँ के हुन्छ? यो अक्सिडेसन स्टेप चाहिँ हुँदैन, अक्सिडेसन स्टेप हुँदैन। के हुन्छ त्यसपछि? एउटा मात्र क्लोरिनेसन र अर्को भनेको हाइड्रोलाइसिस, 2 स्टेपमा मात्र कम्प्लिट हुन्छ। यसको रिएक्सन लेख्नुपर्छ र के छ र हाम्रो फर्स्ट स्टेप लेख्नु पर्दा यसको यहाँ फ्रम एसिटोन, एसिटोनको फर्मुला के हाम्रो? CH3 CO CH3। अनि फर्स्ट भनेको के भनेको छ? क्लोरिनेसन। क्लोरिनेसन गर्दाखेरि के हुन्छ? 3वटा हाइड्रोजन, 3वटा उसलाई रिप्लेस हुन्छ, CCl3 CO CH3। के भयो हाम्रो? क्लोरिनेसन भयो फर्स्टमा। सेकेन्डमा के भनेको छ? यसको हाइड्रोलाइसिस CCl3 CO CH3। यसको फर्स्ट सेकेन्ड स्टेपमा के गर्ने? हाइड्रोलाइसिस गर्ने। अनि कम्पाउन्ड हाम्रो के बनिन्छ? क्लोरोफर्म बनिन्छ। यो भनेको सिम्पल छ, यो धेरैचोटि पढे पनि क्वेसन छ। खासै इन्ट्रान्समा सोध्यो भने यो मात्र कतिवटा स्टेपमा भन्छ, एसिटोनबाट गऱ्यो भने अनि कुन चाँडो हुन्छ, कुन चाहिँ इजी हुन्छ, त्यही नै क्वेसन सोध्छ यहाँबाट। किनभने यो अभियसली चाहिँ 2 स्टेपमा छ भने यो फास्ट हुन्छ होला, यो 3वटा स्टेपमा छ है। अब यो त भयो हाम्रो लेबोरेटरी प्रिपरेसन। कसैले केही कन्फ्युजन छ र यहाँसम्म? फर्स्ट हामी लेबोरेटरी प्रिपरेसन एन्ड अब पढ्छौँ हामी अदर प्रिपरेसन। अदर प्रिपरेसन यसको के के छ? अनि यहाँ Lab preparation, other preparation पढ्दाखेरि हेलोजिनेसन मिन्स हामी के भन्छ प्रिपरेसन अफ हेलो अल्केन पढ्दाखेरि क्लोरिनेसन पढाएको थियो फर्स्टमै मिन्स अब यहाँ मात्र पढ्छौँ chlorination of methane, chlorination of methane, मिथेनको chlorination गर्छौँ। अनि यहाँ CH4 यो भनेको हाम्रो के छ मिथेन प्लस Cl2। अनि यहाँ अब हामीलाई थाहा छ क्लोरिनेसन पढ्दाखेरि कुन कन्डिसनमा पढेको थियो अरे? कन्डिसन के चाहिन्छ हामीलाई यहाँ? मिस सनलाइटमा पढेको थियो अथवा हिटमा अथवा सुटेबल क्याटलिस्टमा, तिनवटा पढेको थियो। यी सबै हामी यहाँ सनलाइट लिएर गऱ्यो भने एच न्यू भनेको हाम्रो सनलाइटको सिम्बल छ। अनि क्लोरिनेसन गऱ्यो भने के बन्न सक्छ? CH3Cl means एउटा हाइड्रोजन मात्र रिप्लेस भयो भने, दुईटा भयो भने CH2Cl2, थ्रीवटा भयो भने CHCl3, अनि फोरवटै सबै रिप्लेस भयो भने CCl4 means carbon tetrachloride. के भनिन्छ? Carbon tetrachloride. अनि यहाँ हामी पढेको थियो अल्केनबाट सबै हाइड्रोजन हेलोजनले रिप्लेस गरिदियो। यसके भनेको थियो अरे हामी सबै हाइड्रोजन हेलोजनले रिप्लेस गरिदियो भने के हामी एड गर्छौँ? पर मिन्स पर हेलाइड हामी भन्थ्यौँ। मिन्स यसमा एउटा पनि हाइड्रोजन छैन भने पर हेलाइड भन्छौँ। तर हामी यहाँ पढ्दैछौँ के preparation of halo alkane means chloroform. अनि यहाँ क्लोरोफर्म हाम्रो कहाँ छ? यो रिएक्सनबाट नि प्रिपरेसन भइरहेछ। एउटा मेथड यो भयो। अब अर्को भनेको यो भयो भने मिथेनबाट क्लोरिनेसन गर्यो भने यो बन्थ्यो। अब यसलाई रिडक्सन गरिदिन्छ भने यसलाई रिडक्सन मिस यो बनिदिन्छ। मिस के छ? Reduction of carbon tetrachloride. Carbon टेट्राक्लोराइडले के गर्नुहुन्छ भने रिडक्सन गर्छ CCl4 plus यो भनेको हाइड्रोजन भनेको नेसेन्ट हाइड्रोजन मिस यो भनेको रिड्युसिङ एजेन्ट छ। मिस यसले के गरिदिन्छ? रिड्युस गर्छ यसलाई। अनि रिड्युस के को प्रेजेन्टमा गर्छ? आइरन, वाटर। वाटर पनि कस्तो कन्डिसनमा चाहिन्छ हामीलाई? स्टिम कन्डिसनलाई। अब यसलाई रिडक्सन गरिदियो भने CHCl3 means chloroform यहाँबाट बन्छ। बट यहाँबाट जुन क्लोरोफर्म बन्छ यो भनेको हाम्रो क्लोरोफर्म जुन बन्छ नि यो भनेको हाम्रो इम्प्योर हुन्छ। भनेको एनेस्थेटिक एजेन्ट अथवा अरू पर्पसको लागि हामी प्रायः युज गर्दैनौँ। के हुन्छ यो? इम्प्योर हुन्छ। अनि इम्प्योर हुनको कारणले यसलाई के मात्र युज गर्छौँ? सोल्भेन्टको लागि मात्र युज गर्छौँ। अरू पर्पसको लागि प्रायः यसलाई हामी युज गर्दैनौँ है। कसैलाई केही समस्या छ र यहाँसम्म? केही समस्या छ? के भयो, सबैजना निदायो कि क्या हो? केही रिप्लाई आएको छैन? के भयो?
सरले सोद्धाखेरि केही त भन्नु पर्यो स्टुडेन्टहरूले, सरलाई के थाहा हुन्छ? तपाईँहरू पढिराख्नु भएको छ कि के छ, मोबाइल चलाएर बस्नु भएको छ कि के हो?
यता क्लास जोइन गरेर उता
सर सुनिरहेको छ, सुनिरहेको छौँ, सुनिरहेको छौँ मजाले।
यता क्लास जोइन गरेर उता फेसबुक चलाएर बसिरहेको हुन्छ धेरै विद्यार्थीहरू अनलाइनमा है।
होइन सर, अब क्वेसन सोध्नु न लु, म भनिदिन्छु लु।
होइन, अब सुनिरहेको कि कस्तो छ, केही समस्या छ भने भन्नु पर्यो।
यस बारेमा म हल्का केही भन्न चाहे।
अब केही भन्नु
कुरा चाहिँ के छ भन्दाखेरि नि, हामीले चाहिँ तपाईँहरूको इन्ट्रान्सको लागि फोकस गरेर क्लास गराइदिरहेछौँ होइन। यो तपाईँको कलेजको क्लास होइन कि तपाईँ अब मिस गर्दा पनि भयो के, त्यस्तो चाहिँ नलिनुहोस् है। क्लास गर्दाखेरि अब फोकस गरेर पढिदिनुहोस् होइन, केही समस्या छ भने सरलाई सोधिदिनुहोस् होइन, त्यो गर्दाखेरि राम्रो। तपाईँको अब कलेजमा त्यस्तो हुन्छ, होइन? हामीले चाहिँ अब यत्रो मेहनत गरेर गरिदिइरहेछौँ भने त्यसको फाइदा लिनुहोस् भन्न चाहेको है।
ल अर्को प्रिपरेसन हाम्रो के छ? From chloral hydrate. अनि क्लोरल हाइड्रेटको फर्मुला के हो? CCl3 CH अनि OH whole twice. अनि यहाँ हामी यो भनेको यसको अलिकति स्ट्रक्चर बनाउन चाहे C Cl हो। अब हामीले के लाग्न सक्छ नि, यहाँ सेम कार्बनमा कतिवटा OH ग्रुप छ अरे? 1 2। अब एउटै कार्बनमा दुईटा बल्की ग्रुप छ भने यो अनस्टेबल हुन सक्छ, तपाईँहरूको सोच्न सक्छ। यो भने सेम कार्बनमा दुईटा बल्की ग्रुप छ भने अब एकै ठाउँमा दुईटा ठुलो ग्रुपलाई राखिदियो भने, अनि हामीलाई थाहा छ एकै ठाउँमा अब एउटै म्यानमा हामी के भन्छौँ, दुईटा तरवार बस्न सक्दैन हो। मिस दुईटा बलियो मान्छेलाई एकै ठाउँमा राखिदियो भने के हुन्छ, दुवैमा फाइट पर्छ। अनि केमिस्ट्रीको ल्याङ्ग्वेजमा त्यसलाई के भन्छौँ हामी, स्टेरिक हिन्ड्रेन्स। मिस यहाँ अब सेम कार्बनमा यहाँ दुईटा OH ग्रुप छ, बल्की ग्रुप छ भने यहाँ त यो कम्पाउन्ड भनेको अनस्टेबल हुनुपर्ने, बट यो कम्पाउन्ड के हुन्छ नि हाम्रो स्टेबल हुन्छ। के किनभने यहाँ हाम्रो क्लोरिन र हाइड्रोजनको बिचमा के छ यहाँ हाइड्रोजन बन्डिङ, र यहाँ यो भनेको हाइड्रोजन बन्डको कारण के हुन्छ नि स्टेबल हुन्छ। त्यही भएर अन्यथा नलिनु कि यहाँबाट अब बन्छ कि बन्दैन, यो कम्पाउन्डले एक्जिस्ट गर्दैन कि गर्छ कि गर्दैन, के कस्तो समस्या छ त्यो चाहिँ उसमा नपर्नु। अनि के गर्छ नि अब यसलाई डिस्टिलेसन गर्दाखेरि NaOH distillation गरिदियो भने हाम्रो कम्पाउन्ड के बनिन्छ अरे CHCl3 chloroform. यो भनेको हाम्रो के भनिन्छ, यो कम्पाउन्ड बनिन्छ यहाँबाट। हामी यहाँ मेन हाम्रो प्रिपरेसन भनेको के छ, क्लोरोफर्म छ। मिन्स यहाँबाट नै हामी प्रिपरेसन गर्न सक्छौँ, अथवा इन्डस्ट्रियल प्रिपरेसनको लागि है। अब इन्डस्ट्रियल प्रिपरेसनको लागि यसको अनि इन्डस्ट्रियल प्रिपरेसन गर्दाखेरि यहाँबाट के हुन्छ नि हाम्रो सेम जुन हामी ल्याबोरेटरी प्रिपरेसनमा गरेका थियौँ केबाट, अल्कोहल अर एसिटोन हो। इन्डस्ट्रियल प्रिपरेसनमा सेम हामी अल्कोहल अर एसिटोनबाट नै गर्छौँ, तर त्यो कन्डिसनमा के लिएको थियौँ हामी, ब्लिचिङ पाउडर। बट यहाँ के लिन्छौँ नि हामी एक्वस NaCl। त्यो पनि कुन कन्डिसनमा, इलेक्ट्रिक मिन्स यसको इलेक्ट्रोलाइसिस गर्दाखेरि इलेक्ट्रोलाइसिस अनि इलेक्ट्रोलाइसिस अनि यहाँ एक्वस NaCl, aqueous NaCl हाम्रो के हुन्छ अरे NaCl plus water. Aqueous भनेको के, NaCl plus water. अनि यसलाई रिएक्सन गर्दाखेरि हामीले प्रोड्युस के गरिदिन्छ नि, सोडियम हाइड्रोक्साइड प्लस HCl। अथवा यहाँबाट हामीलाई मेन भनेको के छ नि, यहाँ NaCl बाट हामीलाई क्लोरिनलाई फ्री गर्नु। मेन हाम्रो उद्देश्य के छ, इलेक्ट्रोलाइसिस भनेको यो दुवैलाई छुट्टा छुट्टै पारिदिने, मिन्स क्लोरिनलाई फ्री गरिदिने। अनि यहाँ पनि ब्लिचिङ पाउडरको काम के थियो अरे, क्लोरिन दिन्थ्यो, यहाँ पनि क्लोरिन फ्री गरिदियो। मिन्स सेम प्रोसेसबाट अब अल्कोहल एसिटोनलाई केमा कन्भर्ट गरिदिन्छ, क्लोरोफर्ममा गरिदिन्छ। छ कि छैन? मेन हाम्रो इलेक्ट्रोलाइसिस भनेको NaCl अनि हामीलाई थाहा छ NaCl bad conductor of electricity, ionic compound छ। आफै यो भनेको यसमा उ गऱ्यो भने इलेक्ट्रिसिटी केही उ गर्दैन, स्टेबल कम्पाउन्ड छ। तर यसलाई इलेक्ट्रोलाइसिस गरिदियो भने यो त ब्रेक हुन्छ नि, Na plus plus Cl minus। अब पछि के भन्छ इलेक्ट्रोकेमिस्ट्री पढ्दाखेरि फिजिकलमा अब कुन कम्पाउन्ड डिपोजिट हुन्छ, कुन कहाँ डिपोजिट हुन्छ, हो यो इलेक्ट्रोलाइसिस गर्दाखेरि पढ्नुपर्छ। तर यहाँ भनेको हामीले त्यति डिटेलमा नगएर मात्र हामीले यहाँ के चाहियो, क्लोरिन। अनि क्लोरिनले भनेको यहाँ के गरिदिन्छ, ब्लिचिङ काम गरिदिन्छ, अक्सिडेसन गरिदिन्छ। मिन्स यहाँबाट हाम्रो के बनिन्छ, क्लोरोफर्म बनिन्छ। यो भनेको हाम्रो इन्डस्ट्रियल प्रिपरेसन भयो। I think यहाँसम्म समस्या छैन होला। अब म यसको प्रोपर्टीमा जान चाहेँ। प्रिपरेसन भनेको हाम्रो यति नै छ। के प्रिपरेसनमा हामी के के पढ्यो रे? ल्याबोरेटरी प्रिपरेसन। ल्याबोरेटरी प्रिपरेसन हामी कहाँबाट पढ्यौँ? कि अल्कोहलबाट कि एसिटोनबाट? अल्कोहलबाट गऱ्यो भने कतिवटा स्टेप आउँछ? 3वटा स्टेप। एसिटोनबाट गऱ्यो भने कतिवटा स्टेप? 2 स्टेप। अनि 3वटा स्टेप कुन कुन थियो? फर्स्ट भनेको अक्सिडेसन, सेकेन्ड भनेको क्लोरिनेसन, थर्ड भनेको हाइड्रोलाइसिस। र एसिटोनबाट गर्दाखेरि दुईटा मात्र थियो, कुन कुन? फर्स्टको अक्सिडेसन छैन, त्यसपछि क्लोरिनेसन र अर्को भनेको हाइड्रोलाइसिस। अनि मेकानिजम हेर्दाखेरि ब्लिचिङ पाउडरको काम के? ब्लिचिङ पाउडरमा क्लोरिन निस्किन्थ्यो, अनि क्लोरिन चाहिँ ब्लिचिङ पाउडर के को काम गर्छ त्यहाँ? Oxidation and chlorination both function गर्छ। त्यो भनेको ल्याबोरेटरी प्रिपरेसन भनेको था। अदर प्रिपरेसनमा के पढेको थियो? Preparation from the chlorination of methane. Chlorination of मिथेनबाट गऱ्यो भने डिफ्रेन्ट बन्थ्यो, अनि त्यसमा एउटा क्लोरोफर्म नि बन्थ्यो। अर्को भनेको अर्को केबाट गरेको छ? Reduction of carbon tetrachloride. Carbon टेट्राक्लोराइडलाई reduction गर्दाखेरि बनाएको थियो। अर्को चाहिँ प्रिपरेसन कहाँबाट हामी गरेको थियौँ? हाइड्रोलाइसिस मिन्स के भन्छ यो क्लोरल हाइड्रेट, क्लोरल हाइड्रेटबाट नै गरेको थियो। अनि अर्को भनेको लास्ट इन्डस्ट्रियल प्रिपरेसनमा पढ्दाखेरि यो एसिटोन अथवा अल्कोहललाई त्यहाँबाट नै प्रिपेयर गरेको थियो। यसमा एक्वस NaCl लिएको थियो, तर ब्लिचिङ पाउडर त्यति मात्र डिफ्रेन्स छ। अब भनेको यसको प्रोपर्टिजको बारेमा हामी पढ्छौँ। अनि प्रोपर्टिज भने फर्स्ट हामी के पढ्छौँ यसको फिजिकल प्रोपर्टिज। अनि फिजिकल प्रोपर्टिजमा के के हुन्छ यो भनेको कलरलेस स्विट स्मेलिङ, मिन्स यसले के भन्छ नि sweet smelling colourless liquid, sweet smelling colourless liquid हुन्छ। यो लिक्विड हुन्छ, कलरलेस हुन्छ, स्विट स्मेल हुन्छ, तिनवटा यसमा चाहिँ उ भयो। अर्को भनेको यसको प्रोपर्टिज के? यो भनेको इनसोलुबल इन प्र्याक्टिकली के भन्छौँ हामी? Practically insoluble in water. Practically के हुन्छ? Insoluble in water but soluble in organic solvent. Insoluble in water but soluble in organic solvent like benzene, alcohol, ether, etcetera. त्यो सबै के छ हाम्रो इनअर्ग्यानिक सोल्भेन्ट छ। अनि यसलाई के भन्छ नि हामी? इन्फ्लामेबल हुन्छ। मिन्स यसलाई बाल्दाखेरि डाइरेक्ट यो बल्दैन, के हुन्छ अरे? इन्फ्लामेबल। बट के गर्छ नि यसको भेपरलाई, भेपर स्टेटलाई के गर्छ? बर्न गर्दाखेरि, भेपरलाई बर्न गर्दाखेरि ग्रिन फ्लेम दिन्छ। भेपर स्टेटलाई बर्न गर्दाखेरि के दिन्छ अरे? Green flame. अनि यो भनेको अनकन्सियस नेचरको हुन्छ। के गर्छ यसले? हाम्रो मिस यसको प्रोपर्टिज हेर्दाखेरि एनेस्थेटिक नेचरको हुन्छ। मिस हाम्रो के गर्छ, हाम्रो बडीले के गर्छ, अनकन्सियस गरिदिन्छ। मिस एनेस्थेटिक एजेन्टको रूपमा यसले युज गर्छ। यो भनेको फिजिकल प्रपर्टिज खासै इम्पोर्टेन्ट छैन, अलिकति जाने नै हुन्छ, तर मेन हाम्रो भनेको इम्पोर्टेन्ट भनेको केमिकल प्रोपर्टिज। हो, केमिकल प्रोपर्टिज हेर्दाखेरि फर्स्ट भनेको हामी के को बारेमा पढ्छौँ? फर्स्ट भनेको अक्सिडेसन। क्लोरोफर्मको अक्सिडेसन गर्यो भने के भन्छ, अथवा यो 12 क्लासको मोस्ट फेभरेटै क्वेसन बन्नुपर्छ। Why chloroform is stored in dark अथवा ब्ल्याक डार्क बोतल? Why we store in dark bottle and why we fill the chloroform in bottle up to rim? Means यसको फुल टर्म एक ड्रप नै नअटाउनु त्यति टर्मसम्म यसलाई हामी भर्छौँ। किन? वाइ? त्यो भनेको 12 क्लासको एउटा फेभरेटै क्वेसन
सर फोसिन ग्यास फर्म हुन्छ त्यही भएर।
के हुन्छ?
फोसिन ग्यास फर्म हुन्छ त्यही भएर।
यहाँको मिस यसको अक्सिडेसन गर्दाखेरि, अक्सिडेसन भनेको यसको के हुन्छ नि, when it is exposed to sunlight and air, sunlight and air सँग के हुन्छ, यो एक्सपोज गर्यो भने it slowly decompose into phosgene and hydrogen chloride. यो के हुन्छ हामीलाई, यो भनेको सनलाइट एन्ड एयरको कन्डिसनमा आयो भने हो। मिन्स हामी क्वेसन के भनेको थियो, why it is stored in dark बोतल, यसलाई डार्क बोतलमा हामी किन स्टोर गर्छौँ, अथवा फुल मिस टम्म वान ड्रप पनि नअटाउनु त्यतिसम्म किन भर्छौँ यसलाई, मिस अप टु रिमसम्म के गर्छौँ, यसलाई फुल गरेर राख्छौँ। किनभने यो सनलाइट एन्ड एयरको कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ, अक्सिडाइज भइहाल्छ। मिस क्लोरोफर्म अब क्लोरोफर्म हुँदैन, डिकम्पोज हुन थाल्छ। अनि डिकम्पोज भएर के बनिन्छ हामीलाई, फोस्जिन ग्यास बनिन्छ। फोस्जिन अनि के बनिन्छ, हाइड्रोजन क्लोराइड। अनि यो फोस्जिन भनेको हाम्रो के हुन्छ नि, पोइजनस हुन्छ। अनि हामीलाई थाहा छ पोइजन्सलाई युज गर्यो भने हामीले के हुन्छ। सो हामी के गर्छौँ नि, यसलाई युज गर्नुभन्दा पहिला यसको हामी के गर्छौँ, टेस्ट गर्छौँ। यो भनेको प्योर फर्म क्लोरोफर्म छ कि छैन, प्योर छैन भने त्यो भनेको डिकम्पोज भएर हाम्रो के भनेको हुनसक्छ, फोस्जिन। अनि फोस्जिन भनेको हाम्रो पोइजनस छ। यस, यो भनेको हाम्रो सिएसलाई के गर्छ, डिप्रेस गरिदिन्छ। अनि सेन्ट्रल नर्भस सिस्टमै काम गर्दैन भने सेन्ट्रल नर्भस सिस्टम हाम्रो के किन पर्छ, स्पाइनल कर्ड अनि ब्रेन। अनि ब्रेन र स्पाइनल कर्डै हाम्रो काम गरेन भने हाम्रो बडीको के काम, कुनै कामै छैन। मिस सेन्ट्रल नर्भस सिस्टमले के गर्छ, डिप्रेस गरिदिन्छ। अनि यहाँ अब यसको सिम्पल अक्सिडेसनको हामी रिएक्सन लेख्छौँ यहाँ CHCl3। यो भनेको के छ हाम्रो क्लोरोफर्म अक्सिडेसन भनेको अक्सिजनकै प्रेजेन्टमा हुन्छ, त्यो त हामीले थाहा छ। अनि अर्को भनेको के, सनलाइट हामी भन्दैछौँ, सनलाइटको प्रेजेन्टमा यो के हुन्छ, केमा ब्रेक हुन्छ, COCl2। यो भनेको के छ हाम्रो फस्जिनको फर्मुला। अनि अर्को केमा कन्भर्ट हुन्छ, hydrogen chloride means hydrochloric acid. अनि यहाँ यो भयो हाम्रो फोस्जिन, यसलाई चाहिँ फोस्जिन भन्छौँ। अनि यसको कमन नेम लेख्दाखेरि के हुन्छ, अनि यसको कार्बोनाइल क्लोराइड, कार्बोनाइल क्लोराइड हुन्छ फस्जिन। अनि यो भनेको के छ हाम्रो? पोइजनस हुन्छ। त्यति कुरा त हामी जानिसकेछौँ। अब यो भयो यसको हाम्रो अक्सिडेसनको कुरो, यो त भयो। अब यो अक्सिडेसन हुनबाट यसलाई प्रिभेन्ट गर्ने कसरी? How to prevent from oxidation, 1 minute. अनि how to prevent from oxidation, यसलाई अक्सिडेसनबाट प्रिभेन्ट गर्ने कसरी? अनि प्रिभेन्ट गर्ने कसरी? प्रिभेन्टको त एउटा हामी कुरा भनिसक्यो अघि नै, प्रिभेन्ट फ्रम अक्सिडेसन, अक्सिडेसनबाट हामी त्यसको के गर्छौँ रे? प्रिभेन्ट गर्छौँ। अनि अक्सिडेसनबाट प्रिभेन्ट गर्नलाई एउटा त अघि नै कुरा भनिसक्यो, यो सनलाइट र एयर प्रेजेन्ट भयो भने मात्र यो के हुन्छ? पोइजनमा कन्भर्ट हुन्छ। मिन्स अब यो सनलाइटले प्रिभेन्ट गरिदियो भने, सनलाइटले प्रिभेन्ट गर्नलाई के गर्नुपर्छ? मिन्स डार्क अथवा ब्ल्याक बोतल युज गर्यो भने, ब्ल्याक बोतल युज गर्यो भने यो त सनलाइटलाई कट गरिदियो। मिन्स एउटा प्रिभेन्सन हाम्रो यो भयो, फर्स्ट प्रिभेन्सन। सेकेन्ड प्रिभेन्सन के छ? एयर छ। मिन्स एयरलाई नि कट गरिदिन्छ। मिन्स सपोज यो बोतल छ हाम्रो, अनि बोतलको यहाँसम्म नि टम्मसम्म हेलो अल्केनलाई उ गरिदियो भने एयरको प्रेजेन्स यसमा हुन्छ। अनि हामीलाई थाहा छ अलिकति नै खाली भयो मिन्स बोतल खाली हुनुको मतलब के? त्यो खाली हुन्छ र? खाली हुनुको मतलब के? त्यो खाली नै हुन्छ? खाली हुँदैन, किनभने त्यसमा एयर प्रेजेन्ट हुन्छ अलरेडी। अनि एयर भनेको हामी मेनली केले लिन्छौँ? अक्सिजन। मिन्स रिएक्सन गर्नुको मिनिङ हामी भन्छौँ नि रिएक्ट विथ एयर, मिन्स त्यसको मिनिङ के बुझ्छौँ? React with oxygen. किन? किनभने 78% नाइट्रोजन भएर पनि नाइट्रोजन के छ हाम्रो? इनएक्टिभ छ, अनरिएक्टिभ छ, त्यसलाई इनर्ट ग्यास नि भन्छौँ, त्यही भएर हामी बल्बमा युज गर्छौँ। त्यो सबै कुरा पढिसकेका छौँ। But reaction with air means यसमा के प्रेजेन्ट हुन्छ हाम्रो? एयर। खाली हुनुको मतलब त्यसमा एयर प्रेजेन्ट छ, अनि एयर छ भने त रिएक्सन गरिहाल्छ। एउटा प्रिभेन्सन त्यो भयो। सेकेन्ड प्रिभेन्सन के छ? फुल the बोतल, बोतलले के गर्ने? फुलै अप टु रिमसम्म, पुरै टम्मसम्म भर्ने। अर्को अब मेन प्रिभेन्सनमा हामी आउँछौँ। अनि थर्ड प्रिभेन्सन के आउँछ नि? सम एमाउन्टमा सपोज यो बोतलमा हामी के गर्यौँ? क्लोरोफर्म यहाँ राख्यो, अनि क्लोरोफर्म त राख्यो, अनि अर्को के गर्छ नि यसमा? स्लाइटली सम एमाउन्टमा यसमा के गर्छौँ? इथाइल अल्कोहल राखिदिन्छौँ, नियर एबाउट 1%। 1% यसमा के गर्छ हामी? इथाइल अल्कोहल हालिदिन्छौँ। थर्डमा के छ? Addition of ethyl alcohol near about 1%। अनि यहाँ अब इथाइल अल्कोहल त हाल्छौँ, तर इथाइल अल्कोहलले गर्छ के? What is function of ethyl alcohol त्यस सोधिन्छ। अनि के हुन्छ नि, यो जुन फस्जिन बनेको हुन्छ यहाँ, अब फस्जिन बनेको पोइजनस, अनि पोइजनसलाई के गर्छ नि? नन पोइजनस सबस्टान्समा कन्भर्ट गरिदिन्छ। It converts the non poisonous compound, it converts the non poisonous compound is called diethyl misconvert diethyl carbonate. अनि डाइइथाइल कार्बोनेट हाम्रो के छ यो? Non poisonous. अनि हेर अब यसको रिएक्सन, अब यो रिएक्सन हुन्छ कसरी? म रिएक्सन लेखेर एकछिन माथि लेखेको छु। अनि यहाँ यो भनेको सपोज यो फर्स्ट भयो, भनेको COCl2 है नि, COCl2 दुईटा। अनि यो भनेको रिएक्सन गर्छ हाम्रो के? इथाइल अल्कोहलसँग। C2H5OH भनेको हाम्रो के छ? अनि C2H5 लिन्छ भने, अल्कोहल लिन्छ भने त्यसमा एउटै मोलिक्युल हुन्छ र कुनै ग्यारेन्टी छ? छैन नि, धेरै मोलिक्युल हुन्छ। मिन्स यहाँ के गर्छ? दुईटा क्लोरिन छ, दुईटा इथाइलसँग के गर्छ? इथाइल अल्कोहलसँग रिएक्सन गरिदिन्छ। अनि त्यहाँबाट रिप्लेस के हुन्छ हाम्रो? -2 HCl है। अनि दुईटा HCl त भयो। अनि अर्को भनेको यहाँ भयो, यो पार्ट त IET हाम्रो फर्स्ट दिनकै छ। अनि यहाँबाट यो दुइटै निस्क्यो भने एउटा बोन्ड त खाली भयो नि, O C2H5, यो भनेको O C2H5। Means हामी यसलाई के लेख्छौँ? COOC2H5। यसलाई नि के भन्छौँ हामी? Di ethyl carbonate. अब कार्बोनेट यसलाई किन भन्छ भने यहाँ हेर त, CO3लाई के भन्छौँ हामी? कार्बोनेट भन्छौँ। अनि यो दुईटा भनेको के छ हाम्रो? इथाइल ग्रुप छ। त्यही भएर यसको नाम के भन्छ? Di ethyl carbonate. यो भने यसको रिएक्सन अब कसरी बन्यो, के भयो? यो भनेको प्रिभेन्सन। हामी यति मेथडबाट के गर्न सक्छौँ? प्रिभेन्सन गर्न सक्छौँ है। अब प्रिभेन्सन गरेर त हामी राख्छौँ, यो सबै उ गर्छौँ, तैपनि अब युज गर्दाखेरि हामीले शङ्का हुन्छ कि हुँदैन, यो प्योर छ कि छैन, के के छ। अनि युज गर्नुभन्दा पहिला नै के गर्छौँ हामी? यो प्योर छ कि छैन एकचोटि टेस्ट गर्छौँ। त्यही क्वेसन सोधिन्छ, केले हामी टेस्ट गर्छौँ? यो भनेको क्लोरोफर्म भनेको हाम्रो प्योर छ कि छैन, केले टेस्ट गर्छौँ है? मिस त्यसको बारेमा कुरा गर्छौँ एकछिन हामी। टेस्ट अफ क्लोरोफर्म। अनि टेस्ट अफ क्लोरोफर्म गर्दाखेरि हामी रिएजेन्ट लिन्छौँ। अब दुईटा तिनवटा छ भने म टेबल बनाएर नै देखाउँछु रिएजेन्ट। अनि सपोज यो प्योर क्लोरोफर्म भयो भने के रिएक्सन हुन्छ, अनि इम्प्योर भयो भने, अनि इम्प्योर भनेको हाम्रो के? Phosphine COCl2 plus HCl, यो भनेको हाम्रो इम्प्योर, अनि यो भनेको प्योर। अनि इम्प्योर छ भने कस्तो खालको रिएक्सन दिन्छ, प्योर छ भने कस्तो खालको रिएक्सन दिन्छ भने रिएजेन्ट भनेको हामी ब्लू लिटमस पेपर। सपोज हामी ब्लू लिटमस पेपरलाई चेक गऱ्यो भने अनि प्योरमा त CHCl3 के हुन्छ हाम्रो? नो चेन्ज, कुनै चेन्ज आउँदैन। प्योर छ भने कुनै चेन्ज आउँदैन, बट इम्प्योर छ भने अब यहाँ इम्प्योर कन्डिसनमा के छ नि हाम्रो यहाँ HCl, HCl भनेर के छ हाम्रो? एकछिन सर, 1 मिनट म डिस्टर्ब गरेँ। कसैलाई केही क्वेसन छ भने सोद्धा हुन्छ।
सो त्यो AgNO3 test गर्दा नि हुन्छ है, त्यो Cl- ion form भएकोले त्यो व्हाइट पिपिटी दिन्छ नि।
त्यो त म आउँदैछु अहिले त्यहाँ। अहिलेसम्म पढेकोमा केही कन्फ्युजन छ?
छैन सर, सब पढेकै त हो।
सबै पढेको हो। अनि यो इम्पोर्टेन्ट पनि छ। यो भनेको हामीलाई 11, यो भनेको एनइबी इक्जामको लागि इम्पोर्टेन्ट पनि छ। अनि यहाँ अब यहाँ भनेको के छ हाम्रो? HCl। HCl भनेको के छ? Hydrochloric acid. अनि हाइड्रोक्लोरिक एसिड भनेको हाम्रो के छ? एसिड। अनि एसिड हामी पढेका छौँ, ब्लू लिटमस पेपरलाई केमा कन्भर्ट गर्छ र?
Change into red. यहाँ पढेको छौँ मिस एसिडले ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गरिदिन्छ। अर्को भनेको AgNO3 सँग टेस्ट गर्छौँ, AgNO3। अनि AgNO3 pure छ भने कुनै प्रब्लमै भएर नो रिएक्सन, कुनै रिएक्सन हुँदैन। बट इम्प्योर छ भने white PPT of AgCl, AgCl। अनि यो भने सिल्भर भनेको हामी पढिसकेका छौँ, व्हाइट कलरको हुन्छ प्रिसिपिटेट हुँदाखेरि। अनि यसको रिएक्सन लेख्दाखेरि के हुन्छ हाम्रो नाइट्रो ग्रुपले means reaction with conc nitric acid, nitric एसिडको reaction हामी पढ्छौँ एकछिन पछि। यहाँबाट गर्दाखेरि व्हाइट पिपिटी आउँछ, अनि व्हाइट पिपिटी आयो मिस के बुझ्छौँ हामी, यो भनेको हाम्रो फर्स्ट जिन त्यसमा प्रेजेन्ट भइसकेको छ। अनि आएन, व्हाइट पिपिटी आएन भने के बुझ्छौँ, यो क्लोरोफर्म भनेको हाम्रो प्योर छ। अर्को भनेको थर्डमा के गर्छौँ, प्योर छ भने नो रिएक्सन। अनि अर्को भनेको यहाँ अब इम्प्योर छ भने यो सोल्युसन कस्तो भइहाल्छ नि, येलो सोल्युसन भइहाल्छ, येलो सोल्युसन, यो येलो सोल्युसनमा कन्भर्ट भइहाल्छ। यस के गर्छौँ हामी, यो थ्रीवटा मेथडले हामी यो क्लोरोफर्म भनेको हाम्रो प्योर छ कि इम्प्योर छ, यसलाई के गर्छौँ हामी टेस्ट गर्न सक्छौँ है। अनि यो त भयो हाम्रो के कुरो अक्सिडेसन। अक्सिडेसन फर्स्ट प्रपर्टिज के पढ्यौँ हामी अक्सिडेसन। अर्को प्रपर्टी हामी पढ्छौँ रिडक्सन।
सर येल्लो सोलुसन के को हुन्छ त्यसको? के को फर्म हुन्छ येल्लो सोलुसन? कुन कम्पाउन्ड हो कि अब के हुन्छ नि?
क्लोरोफर्म
रियाक्सन देखाइदिनु भन्न खोजेको क्या।
Conc H2SO4 क्लोरोफर्मसँग रिएक्सन गर्दाखेरि हामीले पढेका छौँ। यसको यो भनेको नेगेटिभ पार्ट, नेगेटिभ पार्ट भनेको नेगेटिभ पार्टलाई के गर्छ CHCl2 SO4 हुन सक्छ यसमा, अथवा दुई यो भनेको दुईटा क्लोरिनले रिप्लेस गर्छ, किनभने यसको भ्यालेन्सी 2 यसको 1, सबै हामीलाई थाहा छ, भनेपछि यसको हुन सक्छ। कुरो बुझ्यो? यो कम्पाउन्डको येलो सोल्युसन हुन सक्छ। अर्को भनेको हाम्रो रिडक्सन, सेकेन्ड प्रोपर्टी हाम्रो रिडक्सन। अनि रिडक्सन भनेको हामी के को रिडक्सन गर्छौँ, क्लोरोफर्मको CHCl3। अनि यसको रिडक्सन गर्ने। अनि रिडक्सनमा हामी पढेका छौँ कि कम्प्लिट रिडक्सन गर्न सक्छौँ कि पार्सियली रिडक्सन गर्न सक्छौँ। सपोज अब यसको रिडक्सन गर्न, रिडक्सन भनेको हाइड्रोजनसँग रिएक्सन गर्नु, अक्सिडेसन भनेको अक्सिजनसँग रिएक्सन गर्नु। ZN HCl ethyl alcohol. अर्को भनेको के हुन्छ नि हाम्रो ZN वाटरसँग रिएक्सन गर्दाखेरि, अनि वाटरसँग गर्दाखेरि स्लाइटली हिट गर्छ। अनि यहाँ अब रिडक्सन अनि यहाँ अब दुईटा दियो भने के गरिदिन्छ यहाँबाट? दुईटा चाहिँ उसलाई, एउटा चाहिँ उसलाई रिप्लेस गरिदिन्छ क्लोरिनलाई। अनि हाम्रो के बनिन्छ यहाँबाट? CH2Cl2। अनि कम्प्लिट गर्नु पर्यो भने अनि यो दुईटा दियो भने अनि यहाँ अब दुईटा हाइड्रोजन दियो भने के हुन्छ यहाँ? यसको यहाँबाट ब्रेक हुँदाखेरि एउटा हाइड्रोजन यहाँ गयो अनि अर्को हाइड्रोजन के गरिदिन्छ नि, यहाँबाट जुन क्लोरिन निस्किन्छ त्यो क्लोरिनसँग गएर के बनिन्छ? HCl। अनि यहाँ अब यहाँबाट के हेऱ्यो हामी, एउटा क्लोरिनलाई रिप्लेस गर्नलाई कतिवटा हाइड्रोजन चाहिन्छ र हामीलाई? एउटा क्लोरिन रिप्लेस गर्नलाई दुईटा चाहिन्छ। मिन्स यहाँ कतिवटा क्लोरिन छ? थ्रीवटा। मिन्स थ्रीवटा छ भने कतिवटा हाइड्रोजन चाहिन्छ? सिक्सवटा। अनि सबै रिप्लेस गरिदियो भने CHH3, यसको मिनिङ के? CH4 means methane बनिदियो। अनि यता 3 HCl भएको भएन हो। अब त्यहाँ क्वेसन हामीले के सोधिन्छ नि, अब यसको रिडक्सन दिन्छ, रिएक्सन दिन्छ, रिएक्सन यो दुईटा पार्ट दिइहाल्छ है, अनि यसको प्रोडक्ट सोधिन्छ। मिन्स अभियसली हामीलाई थाहा छ यो हुन्छ, किनभने यो दुईटा दिएछ हो। हेर्दै त्यसमा हाइड्रोजन कतिवटा दिएको छ अनि केही दिएको छैन, कुनै कन्डिसन दिएको छैन भने कम्प्लिट अक्सिडेसनबाट मिन्स कम्प्लिट रिडक्सनबाट जाने, मिथेन बन्छ। कुरा बुझ्यो? यो भयो हाम्रो रिडक्सनको पार्ट। अर्को भनेको हामी क्लोरिनेसन। क्लोरिनेसन हामीलाई अलरेडी थाहा छ, CHCl3 means क्लोरिनसँग रिएक्सन गर्नु के को प्रेजेन्टमा? लाइटको प्रेजेन्टमा, अल्ट्राभायोलेट रेको प्रेजेन्टमा अथवा हिटको प्रेजेन्टमा, सुटेबल क्याटलिस्टको प्रेजेन्टमा यहाँ रिएक्सन गर्यो भने यो कार्बन टेट्राक्लोराइड। यो बाहेक अर्को बन्ने चान्स छ र यहाँ, किनभने अलरेडी थ्रीवटा हाइड्रोजन रिप्लेस भइसकेको छ। मिन्स यसलाई क्लोरिनेसन गर्यो भने के बनिन्छ हाम्रो? यो भयो। अनि अर्को भनेको हाम्रो हाइड्रोलाइसिस। यो क्लोरिनेसन, यो भनेको यो सिम्पल रिडक्सन, अक्सिडेसन, क्लोरिनेसन। अर्को भनेको यसको प्रोपर्टी भन्दाखेरि हाइड्रोलाइसिस। अनि हाइड्रोलाइसिस हामी के गर्छौँ नि, सी कतिवटा क्लोरिन, 1 2 3, अनि एउटा के छ हाइड्रोजन, यही थाहा छ। अनि हाइड्रोलाइसिस केले गर्छ नि, यसलाई हामी बेसिक मिडियममा हाइड्रोलाइसिस गर्छौँ। अनि हामी पढ्दाखेरि हाइड्रोलाइसिस पढ्दाखेरि H2O H plus गर्थ्यौँ अथवा H2O HOH minus गर्थ्यौँ। मिन्स हाइड्रोलाइसिसको मिनिङ के, अब OH माइनसको सट्टा हामी NaOH लिन्छौँ, किनभने यो OH यहीँबाट पनि जेनेरेट भएको हुन्छ, अथवा H plus नलिएर HCl H2SO4 जे लिए नै हुन्छ हो। अब सेम कन्डिसन यहाँ के गर्छ नि हामी एक्वस NaOH सँग के गर्छौँ, यसको NaOH कुन एक्वस कन्डिसनमा रिएक्सन गराउँछौँ। अब कतिवटा क्लोरिनलाई रिप्लेस गर्नुपर्ने हामीलाई थ्रीवटा, अनि थ्रीवटा क्लोरिनलाई रिप्लेस गर्छौँ। मिन्स कतिवटा OH ग्रुप चाहियो हामीलाई? थ्रीवटा। अनि हेर्नु अब एउटा योसँग रिएक्सन गरेर NaCl बनाएर बनाउँछ, यो भनेको NaCl, यहाँबाट NaCl, तिनवटा NaCl निस्किन्छ। अनि यहाँको भ्याकेन्ट बन्ड केसँग गएर बन्ड बनाइदिन्छ यहाँ OH सँग, अनि C, अनि के भयो यहाँ OH, OH अनि OH। अब हामी के पढेका छौँ नि, अब एउटै कार्बनमा धेरैवटा बल्की ग्रुप मिस यहाँ अब हाम्रो कोठा यति यत्रो छ, अब 20 जना मान्छे आइदियो भने, 20वटा मान्छे आइदियो भने हामी कोठामा अटाउँछौँ ल। अनि अटायो नि, ल उभिएर सबैजना यहाँ अटाइदियो, अनि उभिएर अटायो भने स्टेबल छौँ र हामी सबैजना कम्फोर्टेबली पुरै रातभरि 2 दिन 4 दिनसम्म बस्न सक्छौँ, अभियसली बस्न सक्छौँ। बस्न सक्दैनौँ भने के हुन्छ, अनस्टेबल हुन्छ। अनि अनस्टेबलको मिनिङ के, यो ब्रेक हुन्छ हो।
मिस के छ नि, एउटा कार्बनमा 3वटा बल्की ग्रुप आएर बसिदियो, मिस यो के भयो? अनस्टेबल भयो। अनि अनस्टेबलको मिनिङ के? अब ब्रेक हुनु पर्यो। अनि के गरिदिन्छ नि, यहाँबाट एउटा वाटर निस्केर गइदिन्छ। अनि सपोज एउटा OH र यहाँबाट H लिएर OH एउटा निस्केर गइदियो, भनेपछि बाँकी पार्ट हाम्रो के बस्यो? HC। अब यो के छ नि, एउटा बन्ड त फेरि भयो, यो एउटा बन्ड आएर अक्सिजनसँग, अक्सिजनको प्रोपर्टी के छ? अक्सिजनले चाहिँ कतिवटा बन्ड बनाउन सक्छ अरे? दुईटा। मिस के छ? C double bond O अनि अर्को भनेको OH। यो के भयो? हामीले पढेछौँ फर्मिक एसिड, फर्मिक एसिड बस्यो। अनि रिएक्सन यहाँ यस्तो भयो, हाम्रो अप्सनमा यो दिएको छ भने यो लगाइदिने अथवा अर्को प्रोडक्ट बन्न सक्छ, किनभने रिएक्सन गर्दाखेरि यहाँ अब यहाँ अब सोलुसन दिँदाखेरि यो 3वटा नै NaOH हुन्छ त्यो सोलुसनमा भने कुनै ग्यारेन्टी छ र? कन्फर्म छ? मिस कुनै एमाउन्ट सपोज यो बिकरमा हामी सम NaOH लियो, कुनै ग्यारेन्टी छ र यो पुरै बिकरमा 3वटा नै छ, अरू नै प्रेजेन्ट हुन सक्छ। मिस यहाँ के छ हाम्रो? अरू नै NaOH हुन सक्छ। यस मिस अरू नै NaOH छ भने के गर्छ यसले? OH H2 एउटा अझै चाहिँ रिप्लेस गर्छ, यहाँबाट OH र यहाँको एउटा H लिएर के गर्छ? वाटर रिप्लेस गर्छ। अनि अर्को कम्पाउन्ड के बनिन्छ? C double bond O हेलो भएर बस्नुहुन्छ। मिस यो के भयो? Sodium formate. यो के भयो हाम्रो? Sodium formate. यहाँसम्म यो मेन हामीलाई अप्सनमा यो दिएको छ भने हामी मेन योबाट जान्छौँ, यो अप्सनमा छैन भने मात्र हामी केबाट जान्छौँ? योबाट जान्छौँ हो। त्यही भएर के हुन्छ नि, हामीले इन्ट्रान्स भनेको अप्सन बेसिस हुन्छ, कुन अप्सनमा दिएको छ हामीलाई नलेज सबै थाहा हुन्छ, तर चुज गर्ने कुन। अनि क्वेसन पढ्दाखेरि माथि माथि नै के लेखेको हुन्छ? Choose the appropriate answer. एप्रोप्रिएटको meaning के? अप्सनमा हामीलाई जुन राइट छ, मिस जुन हामीलाई एप्रोप्रिएट छ अप्सनमा त जुन एप्रोप्रिएट छ त्यसलाई छान्ने हो। त्यही भएर के हुन्छ नि, हामीलाई भनेको तपाईँहरूसँग नलेज अहिले भनेको 100% छ, सुरुमै म भनेको थिएँ यो नलेजलाई how to apply, entrance भनेको त्यही सिकाउँछ, how to apply, त्यसलाई अप्लाई गर्ने कसरी भनेको हामीले, किनभने +2 पढ्दाखेरि यो भनेको सबै +2मा छैन र, मिस तपाईँहरूसँग नलेज सबै छ, मिस इन्ट्रान्स पढ्नुको मिनिङ के? How to apply, त्यो सिक्ने। ल यो भने हामीलाई हाइड्रोलाइसिसको कुरो भयो,
सर, सोडियम फर्मेटलाई फर्दर एसिडिक हाइड्रोलाइसिस गऱ्यो भने फेरि फर्मिक एसिड नै बन्ने होइन?
फर्मिकै एसिड बन्छ, फेरि यसलाई हाइड्रोलाइसिस गऱ्यो भने त्यही बन्छ। यो भयो हाम्रो हाइड्रोलाइसिसको कुरो। अर्को भनेको reaction with conc nitric acid, conc nitric एसिडसँग reaction गरेको छु। अनि यहाँ CHCl3 plus conc HNO3 है, कङ्क HNO3सँग रिएक्सन गरायो भने के भन्छ र? अनि यहाँ अब के गरिन्छ नि, एउटा हाइड्रोजन यहाँबाट है, एउटा हाइड्रोजन यहाँबाट र एउटा अक्सिजन यहाँबाट, यसलाई म अर्को फर्ममा लेखिदिएँ OH NO2 लेख्न सकिन्छ र? यस मिस के छ नि यहाँको दुईटा, अनि यहाँबाट नि म यसलाई एउटा हाइड्रोजनमा तल लेखिदिएँ, रिएक्सन गर्न हेराउनु सजिलो हुन्छ भने यहाँबाट के गर्छ, एउटा हाइड्रोजन मिस वाटर एउटा निस्केर गइदिन्छ, अनि बाँकी पार्ट हाम्रो कुन हुन्छ यहाँ CCl3, अनि अर्को भनेको एउटा के छ NO2, अनि अर्को यता के भनिदिएछ हाम्रो वाटर, यही छ नि यो भनेको, ठिक छ हो। अब यहाँबाट क्वेसन सोधिन्छ हामीले के, अनि यसको नाम के, यसको नाम लेख्नु पर्दा नाइट्रो क्लोरोफर्म, नाइट्रोक्लोरोफर्म छ। अनि यसको चाहिँ अब यहाँबाट यो कुरा सोध्दैन। अब यसको चाहिँ कमन नेम के छ नि हाम्रो? क्लोरोपिक्रिन। यसको नाम के रे? क्लोरोपिक्रिन। अनि क्लोरोपिक्रिनलाई हामी के पनि भन्छौँ? टियर ग्यास, थाहा छ? यस मिस यो सबै क्वेसन के छ? यसको नेम के हो? यसलाई के भन्छ? Tear gas. अनि यो के हुन्छ नि, यो भनेको हामी यसको प्रोपर्टिज लेख्नु पर्दा यो के हुन्छ? लिक्विड हुन्छ, पोइजनस हुन्छ, अनि के हुन्छ नि यो इन्सेक्टिसाइड हुन्छ। अनि अर्को भनेको यो यसलाई टियर ग्यास भन्छौँ हामी। यसलाई वारमा पनि युज गर्छौँ भने यसलाई के पनि भन्छौँ? वार ग्यास। किन? मिस कतैतिर दङ्गाहरू भयो, मारपिट भयो, मिस प्रहरीहरूले के गर्छ? त्यही टियर ग्यासहरू छोड्छ नि, वार ग्यास भन्छ जो हो, टियर ग्यास त्यही छोड्छ। यो कुन छ हाम्रो? क्लोरोपिक्रिन। क्लोरोपिक्रिनको कन्ट्याक्टमा आयो भने के हुन्छ? हाम्रो आँखाबाट आँसु निस्किन्छ। त्यही भएर यसले के भन्छ हामी? Tear gas. Means यहाँबाट यो क्वेसन सोधिन्छ हामीले, अथवा कहिलेकाहीँ झुक्क्याउनले वार ग्यास पनि भन्न सक्छ, वास ग्यास भन्न सक्छ, वार ग्यास। केही समस्या छ र? यो भनेको हाम्रो रिएक्सन विथ कङ्क नाइट्रिक एसिडसँग कुरा गरेको। अर्को हामी भन्छौँ रिएक्सन विथ यो भनेको हाम्रो के छ रे? एसिटोन, सिम्पलेस्ट किटोन भन्छौँ हामी। अनि यसलाई रिएक्सन गर्यो भने अब यहाँ हेर यसको रिएक्सन कसरी प्रोसिड हुन्छ, यहाँबाट हेर CH3 C double bond O CH3 plus। अनि यहाँ यो भनेको एसिटोनलाई हामी यसरी देख्न सक्छौँ। अनि यसमा हामीले के छ? CH3 CH Cl Cl3 हो। अनि यहाँ अब के हुन्छ, यो जुन Cl3 group छ नि हामीले CCl3 group, त्यसलाई HCCl3 group लेखौँ। अनि यो Cl3 group छ। अनि हामीलाई थाहा छ यो कार्बोनाइल कम्पाउन्ड छ, कार्बोनाइल ग्रुप, यो कार्बोनाइल ग्रुप। अनि हामीलाई थाहा छ यो भनेको यो कार्बनले गएर कहाँ अट्याक गर्छ, यो कार्बनमा एट्याक गर्छ। अनि कार्बनमा एट्याक गर्यो भने यो बोन्ड यहाँ जान्छ, यहाँ नेगेटिभ चार्ज आउँछ। अनि यो नेगेटिभ चार्जले के गर्छ, यो हाइड्रोजनलाई तान्छ। यो भनेको रिएक्सन मेकानिजम पढ्दाखेरि अब सबै कुरो थाहा हुन्छ, बट सिम्पली यसरी यसरी रिएक्सन भएको छ भने मात्र बुझ्यो। यो यसरी हुन्छ। अनि कम्पाउन्ड के बनिन्छ हामीलाई CH3 C, अनि यहाँ के भन्छ OH CH3 CCl3। यो चाहिँ हाम्रो कम्पाउन्ड बन्यो है। अनि अर्को साइड प्रोडक्ट कुनै निस्किएको छ यहाँबाट? छैन, सबै यहाँ के भयो आएर एडिसन भइदियो है। अनि यहाँ अब यसको नाम के, अब आइयुपेक नेम लेख्दाखेरि सबैजना लेखिहाल्छ, लङ्गेस्ट चेन हेर्छ 1 2 3 हेर्छ है, अथवा highly substituted, highly means 1 2 3। अब कसलाई 1 2 3 भने मिस यहाँ 3वटा छ। अब यसरी जान्छ कि यसरी आउँछ। अब कसलाई 1 2 3 दिने त्यो आइयुपेकबाट गर्ने, र हामी यहाँ कमन नेमबाट जान्छौँ। यसको कमन नेम के अरे क्लोरिटोन। यसको नेम के अरे हाम्रो क्लोरिटोन। अनि यहाँ अब क्लोरिटोन चाहिँ के छ नि हाम्रो हिप्नोटिक ड्रग यसलाई भन्छौँ हामी। के भन्छौँ यसलाई? यसलाई भन्छौँ हामी के हिप्नोटिक ड्रग। यो भनेको हिप्नोटिक ड्रग। अनि हिप्नोटिकको मिनिङ थाहा छ र? Sleep inducing, means sleep inducing means के हुन्छ नि, धेरै मान्छेलाई अहिले समस्या के हुन्छ, डक्टर कहाँ जान्छ नि भन्छ मलाई निन्द्रै लाग्दैन है, टेन्सन भयो मलाई निन्द्रा लाग्दैन। अनि के गर्छ डाक्टरहरूले? यही हिप्नोटिक ड्रगहरू दिन्छ। हिप्नोटिकको मिनिङ के? स्लिप इन्ड्युस। मिन्स यसले के गर्छ? स्लिपलाई इन्ड्युस गराइदिन्छ है। मिन्स हामीलाई निन्द्रा लगाउने काम गर्छ। अनि यहाँ यो त क्लोरिटोन भयो। अनि यसको उ गर्दाखेरि यो हिप्नोटिक ड्रग के हुन्छ नि, कलरलेस सलिड कम्पाउन्ड हुन्छ। कलरलेस सलिड यो कस्तो खालको हुन्छ हाम्रो? कलरलेस सलिड हुन्छ यसको नेचर हेर्दाखेरि। यो भयो यति भयो यसको उ भयो। अनि के गर्छ नि अब त स्लिप इन्ड्युसिङ ड्रग त पढियो, ड्रग पढ्दाखेरि एक दुईवटा अझै नेम यसको पढिहालौँ। अब सम हिप्नोटिक ड्रग्स, अनि सम हिप्नोटिक ड्रग पढ्दाखेरि के पढ्यो हामी एउटा क्लोरिटोन, अर्को पढ्दाखेरि पारअल्डिहाइड, अर्को भनेको हिप्नोन। यो सबै के छ हाम्रो हिप्नोटिक ड्रग्स। अनि क्वेसन के सोधिन्छ, which is or are the hypnotic drugs। अनि एबिसी दिन्छ, डीमा अल्डिहाइड छ अथवा कुनै वान दिन्छ। Choose one the hypnotic drugs. यहाँबाट हिप्नोटिक ड्रगबाट क्वेसन सोधेको क्वेसन छ यो, यहाँबाट क्वेसन सोधेको छ है। अनि अर्को भनेको रिएक्सन विथ सिल्भर। अब के पढ्छौँ हामी? Reaction with silver means Ag. अब रिएक्सन विथ सिल्भर पढ्दाखेरि के हुन्छ भने यहाँ CH, अनि यहाँ के छ? Cl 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 छ। अनि यो भनेको क्लोरोफर्म छ हाम्रो। अनि क्लोरोफर्म छ भने यो भनेको हामी सपोज दुईटा कम्पाउन्ड दिइहाल्छु म, सी यहाँ भनेको Cl Cl Cl, यहाँ भनेको एच छ। अनि यहाँ हेर बाबा सिल्भर, सिल्भरको भ्यालेन्सी हामीलाई थाहा छ कति छ सिल्भरको भ्यालेन्सी +1। अनि भ्यालेन्सी 1 छ भने यसले कतिवटा बोन्ड बनाउँछ? एउटा क्लोरिनसँग एउटा। मिन्स यहाँ हाम्रो क्लोरिन कतिवटा छ? यहाँ 3, अनि यहाँ भनेको 3। मिन्स हामीलाई कतिवटा सिल्भर चाहिन्छ यहाँ? 6 Ag, 6वटा चाहिन्छ। किनभने एउटा सिल्भरले एउटा क्लोरिनलाई मात्र रिप्लेस गर्न सक्छ। मिन्स यसले रिएक्सन गर्यो भने यहाँबाट यो सबैले के गर्छ? निकाल्छ। मिन्स हाम्रो प्रोडक्ट के बनिन्छ? 6 AgCl। एउटा प्रोडक्ट यो भयो 6 AgCl। अनि अर्को प्रोडक्ट बाँकी के छ? HC, अनि यहाँ अनि CH। अनि यहाँ अब यो कार्बनको बन्ड फुलफिल गर्नलाई कतिवटा बन्ड चाहिन्छ अरे यहाँ? 1 2 3। मिस यो के भयो अब? मिस यो प्रोडक्ट के दिन्छ? एसिटाइलिन। मिस यसले के भन्छ हामी? अल्काइन। मिस अब यसको नेम लेख्नु पर्दाखेरि के छ? इथाइन। मिस यसले प्रोडक्ट के दिन्छ हाम्रो? इथाइन दिन्छ। मिस अब हामीले क्वेसन सोद्धाखेरि यहाँबाट क्वेसन सोधेको क्वेसन छ, यो भनेको हामीलाई आइओएममा सोधेको क्वेसन छ यो। मिस अब यो क्लोरोफर्मले सिल्भरसँग रिएक्सन गर्यो भने के प्रड्युस गर्छ? मिस एसिटाइलिन प्रड्युस गर्छ, मिस इथाइन गर्छ अथवा अल्काइन, जुन पनि अप्सनमा दिन सक्छ। अब हाम्रो ह्याबिट के छ, हामी पढेर आएछौँ इथाइन लिन्छ, इथाइन लिन्छ, र इथाइन अप्सनमा छैन भने के गर्ने? अल्काइनबाट जाने। अल्काइन पनि छैन भने एसिटाइलिनबाट जाने। Means choose the appropriate answer, त्यहाँ लेखेको हुन्छ, मिस जुन भनेको हुन्छ त्यहाँबाट जाने। यो भयो हाम्रो रिएक्सन विथ सिल्भरको कुरो। अर्को प्रोपर्टी हामी पढ्छौँ रिएक्सन विथ अथवा रिएक्सन विथ नभनेलाई राइमर टाइमन रिएक्सन भन्छ।
Reimer Tiemann reaction. अनि राइमर टाइमर रिएक्सनमा के हुन्छ नि, एउटा त हामीलाई थाहा छ राइमर टाइमर रिएक्सनमा के गर्छ भने फिनोलसँग रिएक्सन गर्छ। अब फिनोल के यो त हामी पछि पढ्छौँ, तर अहिलेको लागि फिनोल हामी 12 क्लासमा पढ्न आइसकेका छौँ। किनभने म पहिला नै भनिसकेको छु कि हामीसँग नलेज भनेको 100% छ। यो फिनोल हामी अलरेडी पढेर आइसकेका छौँ। यो भने हाम्रो के को कुन कम्पाउन्ड छ नि, फिनोल, हामीलाई थाहा छ। अनि फिनोलले केसँग रिएक्सन गर्छ? क्लोरोफर्म। के को प्रेजेन्टमा? KOH को प्रेजेन्ट। अनि KOH को प्रेजेन्टमा रिएक्सन गर्दाखेरि प्रोडक्ट के दिन्छ हाम्रो? फिनोल छ, OH। अनि यसको अर्थो पोजिसनमा के हुन्छ नि हाम्रो एउटा अल्डिहाइड ग्रुपमा आएर अल ग्रुप आएर के भइहाल्छ, के भइहाल्छ है। यो भनेको हामीलाई थाहा छ, यो अर्थो पोजिसन हुन्छ, यो भनेको मेटा हुन्छ, अनि यो भनेको हाम्रो पारा हुन्छ। त्यति त थाहा छ हामीले। हो, मिस के हुन्छ नि अर्थो पोजिसनमा आएर एउटा यो ऊ भइहाल्छ। अनि आएर अब के हुन्छ नि 3 KCl, अब यो ब्यालेन्स गर्ने एउटा KCl produce हुन्छ, अनि अर्को भनेको के प्रड्युस भइहाल्छ यहाँ वाटर। अब रिएक्सन गर्दाखेरि ब्यालेन्स गर्दाखेरि यो हाम्रो ऊ आउँछ। अनि यहाँ अब त यो भयो। अब यसको अब क्वेसन हामीले के सोधिन्छ, Reimer product of Reimer Tiemann reaction or when phenol react with chloroform in presence of this forms, product को नाम सोधिन्छ। अनि यसको कमन नेम लेख्दाखेरि ओ अर्थो हाइड्रोक्सी के छ, बेन्जाल्डिहाइड, यो त हामीलाई थाहा छ हो। बट यो नेम त हामीलाई सोध्दैन। यसको के सोधिन्छ हामीलाई? Common name. अनि यसको कमन नेम के छ हामीलाई थाहा छ कसैलाई? साली। अब सबैले हजुर
Salicylaldehyde sir, salicylaldehyde
यस। अब सबैले सालीलाई धेरै माया गर्ने, साली सेल्डिहाइड, सालिसाइल्डिहाइड। अनि यो भनेको सालिसाइल्डिहाइड भयो, अल्डिहाइड छ भने त्यही भएर यसको नेम के भयो? सालिसाइल्डिहाइड। अनि अर्को यहाँ सालिसाइल्डिहाइड भयो, अनि अल्डिहाइड ग्रुप नभएर COOH means carboxylic group भइदियो भने के हुन्छ यो? सालिसाइलिक एसिड है। अब त्यही भएर यसको प्रोडक्ट यो भनेको राइमर टाइमर रिएक्सन सोधेको क्वेसन, यो भनेको IOM MOE BPKI SH means सबैमा सोधेको क्वेसन छ यो। ल यो भयो। अनि यो भयो के भन्छ राइमर टाइमर रिएक्सन। अनि अब कुन रिएक्सन हाम्रो बाँकी भयो?
sir.
अर्को रिएक्सन एउटा बाँकी छ हाम्रो, यहाँ अर्को रिएक्सन के छ नि, Carbyl amine reaction. Carbyl amine reaction. अनि कार्बाइल एमाइन रिएक्सनमा के हुन्छ नि, एमाइन, यो त हामीलाई थाहा छ कि यो भनेको एमाइन छ, नामै छ यो एमाइन। केसँग रिएक्सन गर्छ अरे? अब क्लोरोफर्म पढेछ, त्यसको केमिकल पढ्ने भने क्लोरोफर्म त एउटा हुन्छ नै। यो भनेको बेसिक मिडियममा गर्छ, मिन्स बेसिक भनेको के हुन्छ, स्लाइटली यसलाई हिट गरिदिन्छौँ, मिन्स हाम्रो प्रोडक्ट के बनिदिन्छ, आइसोसाइनाइड बनिन्छ, RNC। हामीलाई थाहा छ CN, सीसँग डाइरेक्टली, यो भनेको सी, सीसँग डाइरेक्टली एट्याच भयो भने है यो भनेको साइनाइड भयो। अनि सी ग्रुप एनसँग एट्याच भइदियो भने यो भनेको आइसोसाइनाइड भयो। मिन्स यहाँ के छ, अल्काइल ग्रुप हाम्रो डाइरेक्टली एनसँग एट्याच छ, त्यही भएर के भएको हाम्रो आइसोसाइनाइड, यानि आइसोसाइनाइड भनिदियो। यो भनेको के छ हाम्रो एमिन। एमिन ग्रुपले के प्रड्युस गर्छ हाम्रो? आइसोसाइनाइड, KCl plus H2 त यो साइड प्रोडक्ट भयो। अनि यहाँ हेर, अब यहाँ भनेको क्वेसन के सोधिन्छ नि यसलाई, यो भनेको एमाइन ग्रुप छ भने एमाइन ग्रुप के हुनु पर्यो? First degree amine. Means this carbyl amine reaction gives the test of only primary amine. Means primary amine को मात्र यसले के गर्छ? टेस्ट दिन्छ। यो सेकेन्डरी टर्सियरी को दिँदैन। कुरा बुझ्यो? ओन्ली के हुनु पर्यो रे यो? प्राइमरी एमिन। मिस सोधिन्छ carbyl amine reaction is test of, option दिइहाल्छ। Carbyl amine reaction is test of, एमा दियो फर्स्ट डिग्री, बीमा सेकेन्ड डिग्री, सीमा थर्ड डिग्री, डीमा अल। कुनबाट जान्छ र हामी? Carbyl amine reaction is test of योबाट गरिदिन्छ। अर्को अप्सन दिन्छ हामीलाई एमा primary means primary amine, secondary amine, सीमा दियो आइसोसाइनाइड, अनि डीमा दिन्छ both A and C. Means के गर्दा जाने हामी? Both A and C. Means के गर्छ यो carbyl amine reaction is test of primary amine and is also test of isocyanide. के को टेस्ट छ र यो? आइसोसाइनाइडको टेस्ट छ, अर्को भनेको प्राइमरी एमिनको टेस्ट छ। कसैले केही समस्या छ र यहाँ? अनि यो भनेको अब यो एमिन भनेको के पनि हुन सक्छ, एलिफ्याटिक हुन सक्छ और एरोमेटिक हुन सक्छ। हो, अब एरोमेटिक के छ, एलिफ्याटिक के छ? अब एरोमेटिसिटी हुनलाई के के कन्डिसन हुनुपर्छ, यो भनेको हामी एउटा छुट्टै लेक्चरमा पढ्छौँ एरोमेटिसिटी। एरोमेटिक कम्पाउन्ड हुनलाई 4n+2 rule Huckel's रुललाई के गर्नुपर्छ, यसले फलो गर्नुपर्छ है। सबै कार्बन कति हुन्छ भने sp2 hybridise हुनुपर्छ, प्लेनर हुनुपर्छ, त्यो सबै भनेको रेजोनेटिङ स्ट्रक्चर हुन्छ कि हुँदैन, त्यो सबै केमा जान्छ, त्यो भनेको एरोमेटिसिटी हामी एउटा छुट्टै क्लासमा पढ्छौँ है। यो भयो कार्बाइल एमाइन रिएक्सन। अनि यो के हुन्छ नि, यो आइसोसाइनाइडको अनप्लिजेन्ट स्मेल हुन्छ। मिन्स एमोनियाको स्मेल कसैले उ गरेको छ र? मिन्स कस्तो उ खालको पुरै एकदमै कति पिरो खालको अनप्लिजेन्ट खालको स्मेल हुन्छ नि, हो त्यस्तै खालको आइसोसाइनाइडको पनि के हुन्छ हाम्रो स्मेल हुन्छ, अफेन्सिभ स्मेल भन्छ नि यसले।
सर
यस
यो राइमर टाइमर रियाक्सनमा त्यो कस्टिक अल्काली जुन छ नि हामीले प्रयोग गर्ने हो, त्यो एक्वस नभएर अल्कोहोलिक भएको भए के हुन्थ्यो?
राइमर टाइमरमा।
हजुर
अनि अब यो कोसँग नै रिएक्सन गर्न थाल्छ नि अल्कोहोलिक भयो भने, एक्वस भयो भने है, यो क्लोरोफर्मलाई नै ब्रेक गर्न थाल्छ नि। त्यसको त खासै डिटेल मलाई आइडिया भएन, तर एकचोटि म हेरेर भन्छु नि नेक्स्ट क्लासमा है।
सर, अनि त्यो कार्बोलामाइन रियाक्सनमा चाहिँ केओएच एक्वस भएको थियो भने के हुन्थ्यो?
अब फेरि अब एक्वस हालिदियो भने के हुन्छ, एक्वस मिस के ओएचमा ब्रेक भएर ओएचमा, अनि यो भनेको यता आइसोसाइनाइड नदिएर फिनोल दिइहाल्छ, मिस अल्कोहल दिइहाल्छ है।
त्यो क्लोरोफर्मले असर गर्दैन थियो सर अनि त्यहाँनिर?
अनि ऊ हुन्छ नि यो भनेको, अनि हामी पढेको छौँ यो क्लोरोफर्महरू आइडोफर्महरूसँग रिएक्सन गर्यो भने एक्सप्लोसिभ हुन्छ नि, पड्किन्छ। यो क्लोरोफर्महरू वाटरसँग एक्सप्लोसिभ नेचरको हुन्छ, पड्किन्छ। त्यही भएर प्रायः हामी यो के गर्छ नि अल्कोहोलिकहरू युज गर्ने एक्वस प्रायः युज गर्दैन, एक्सप्लोसिभ नेचरको हुन्छ। अनि यहाँबाट के सोधिन्छ नि अब कार्बाइल एमाइन रिएक्सन र यो राइमर टाइमर रिएक्सन, यो त हाम्रो दुईटा भयो।
अनि यहाँ यो कार्बाइल एमाइन रिएक्सन र राइमर रिएक्सन, अब यसको एक्चुअली मेकानिजम पढ्दाखेरि हामीलाई सबै स्टेप थाहा हुन्थ्यो र एक्चुअली यसको हामी मेकानिजम त पढेको छैनौँ नि है। सर्फेसली सबैको रिएक्सन यो भयो भने के भन्छ, सर्फेसली हामी सबैको रिएक्सन मात्र मानव कि यो घोकी जस्तै भयो। अब एक्चुअली यो कहाँबाट जान्छ, कसले अट्याक गर्छ, के बन्छ, अनि त्यसपछि कुन स्टेप हुन्छ, त्यो सबै भनेको रिएक्सन मेकानिजम। अनि हामीले त रिएक्सन मेकानिजम सोध्दैन यहाँ, रिएक्सन मेकानिजम लेख्नलाई त भन्दैन है।
सर। सर सर
त्यस्तै हजुर
त्यो आइओईमा त्यो डाइरेक्ट ए फिनोल भनेरै दिन्छ कि, अनि सपोज त्यहाँनिर ओएनए यस्तो ग्रुपहरू आउँदैन त त्यो अर्को ओएच भएको ठाउँमा?
केही दिँदैन, डाइरेक्ट दिन्छ, सजिलो क्वेसन सोध्छ। त्यति डिटेलमा गयो भने भनेको यहाँ तिमीले प्लस टूमा जस्तो सजिलो क्वेसन सोध्छ नि त्यस्तै भनेको यहाँ फिनोललाई दिन्छ मजाले, यहाँ लेखेर दिन्छ कि त्यो दिन्छ है। किनभने यहाँ भनेको क्वेसन सोध्नु भनेको आइएलमा के हुन्छ नि, हामीले प्लस टू बेसिसमा हुन्छ। अनि प्लस टू बेसिसमा सोध्नुको मिनिङ के, हामीले जे प्लस टूमा पढेका छौँ त्यही सोधिन्छ। तर के हुन्छ नि हाम्रो बिपिकेआइएचएस मिस धरानको इक्जाम हुँदाखेरि के हुन्छ त्यहाँ एनसिआरटी, त्यो भनेको इन्डिया र नेपाल दुवैको सहयोगमा चल्छ। त्यही भएर उसले प्राय बिपिकेआइएचएसले एनसिइआरटी मिस इन्डियाको जुन सिलेबस छ त्यो सिलेबसले फलो गर्छ प्राय। अनि त्यो सिलेबसमा सबैको मेकानिजम नि छ, अनि मेकानिजमबाट क्वेसन सोध्छ। तर यहाँ भनेको मेकानिजमबाट मैले प्राय क्वेसन सोधिरहेको हुँदैन, बट धेरै मेकानिजमबाट सोध्यो भने यो इन्टरमिडिएटहरू मात्र सोधिरहेको हुन्छ। अनि यो जेनरल अर्ग्यानिक केमिस्ट्री पढेको भए हामी जिओसी त्यसमा सबै कुरो आउँथ्यो है। तैपनि यसको इन्टरमिडिएट म भनिदिन्छु, यो दुईटा रिएक्सन के हुन्छ नि, अब यो रिएक्सन हुँदाखेरि यहाँ भनेको इन्टरमिडिएट यसको के बनिन्छ त्यही क्वेसन सोधिदिन्छ। एउटा कुरा यहाँबाट याद राख्ने, intermediate form during intermediate form means एउटा के छ in carbyl amine reaction and carbyl amine reaction and भनेको एउटा के छ Reimer Tiemann reaction is dichlorocarbene. अनि डाइक्लोरोकार्बिनको म स्ट्रक्चर लेखिदिन्छु यहाँ CCl2। अनि यो दुईटा चाहिँ के हुन्छ यसमा फ्री इलेक्ट्रोन हुन्छ। अनि दुईटा फ्री इलेक्ट्रोन भएको कारणले के छ हाम्रो डाइक्लोरो, दुईटा त क्लोरो छ। अनि यो भनेको दुईटा छ, यो भनेको कार्बनमा दुईटा चाहिँ बन्ड मात्र हुन्छ, त्यसलाई के भन्छौँ हामी कार्बिन। अनि कार्बिन भनेको यो के छ हाम्रो डाइक्लोरो कार्बिन। यो भनेको यो दुवै रिएक्सन हुँदाखेरि कार्बाइल एमाइन रिएक्सन होस् अथवा राइमर टाइमर रिएक्सन होस्, जो दुवैमध्ये कुनै पनि रिएक्सन होस्, त्यो रिएक्सनमा कुन इन्टरमिडिएट बन्छ राम्रो, यो भनेको डाइक्लोरोकार्बिन। केही प्रब्लम छ? अनि अब भनेको यसको अब लास्टमा यसको अलिअलि युजेसको बारेमा पढिदिन्छु है।
छैन सर, छैन।
युजेस यो भनेको हामीलाई त थाहा छ, यसलाई के को रूपमा युज गर्छौँ, सोलभेन्टको रूपमा है। अर्को भनेको एनेस्थेटिक एजेन्टको रूपमा। सोलभेन्ट भनेको के को लागि, अर्ग्यानिक कम्पाउन्डको लागि सोलभेन्ट बनाउने, मिन्स अर्ग्यानिक कम्पाउन्डको लागि, लाइक के के को लागि, रबर हुन सक्छ, रेजिन हुन सक्छ, फ्याट हुन सक्छ, व्याक्सेस हुन सक्छ, एटसेट्रा। यो सबैलाई सोलुबल मिन्स अर्ग्यानिक कम्पाउन्डलाई, अर्ग्यानिक कम्पाउन्डको लागि सोलभेन्टको रूपमा काम गर्छ। कि यसलाई के को रूपमा हामी युज गर्न सक्छौँ, एनेस्थेटिक एजेन्टको रूपमा। बट now days के गर्छ, यसलाई युज गर्दैनौँ। किन? किनभने यसलाई के लिभरलाई के गर्छ? ड्यामेज गर्छ। लिभरलाई ड्यामेज गर्ने भएकोले यसले एनेस्थेटिक एजेन्टको रूपमा हामी युज गर्दैनौँ। अर्को भनेको यसलाई ल्याबमा पनि युज गर्न सक्छौँ। के को लागि? मिस हामीले एउटा ड्रग पढेको थियो, क्लोरिटोन। क्लोरिटोन ड्रग बनाउनलाई युज गर्न सक्छौँ। अर्को भनेको क्लोरोपिक्रिन, अघि नै पढेको थियो, क्लोरोपिक्रिन बनाउन सक्छौँ। क्लोरोपिक्रिन के को रूपमा काम गर्छ अरे? हामीलाई थाहा छ, इन्सेक्टिसाइडको रूपमा काम गर्थ्यो। मिस ल्याबोरेटरी प्रिपरेसनमा यसलाई युज गर्छौँ कि एनेस्थेटिक युज गर्छौँ कि सोल्भेन्टको रूपमा युज गर्छौँ। अनि अर्को भनेको यो क्लोरोफर्मलाई सम रिएजेन्टको रूपमा पनि युज गर्न सक्छौँ। मिस के को लागि? भर्खरै पढेको थियो हामी यो कार्बाइल एमाइन रिएक्सनमा प्राइमरी एमिनलाई टेस्ट गर्नलाई अथवा के को लागि आइसोसाइनाइड टेस्टको लागि के गर्थ्यो यसलाई युज गर्थ्यौँ। यो भनेको के भयो? यसको युजेसहरू भयो। मिस क्लोरोफर्मको बारेमा पढ्नुपर्ने कुरो यति छ हामीले। कसैले केही समस्या छ र यो क्लोरोफर्ममा?
छैन सर।
मिस हो, क्लोरोफर्म भनेको क्लोरोफर्मबाट क्वेसन सोध्यो भने प्राय यति यति भित्रबाट बसेर क्वेसनहरू सोध्छ है। I think कसैले समस्या त नहुनु पर्ने। अब भनेको हामीले के पढ्नु पर्ने यहाँबाट आइडोफर्मको बारेमा हल्का इन्ट्रोडक्सन गर्नुपर्ने। आइडोफर्म भनेको सेम यो जस्तै नै आइडोफर्मबाट क्वेसन सोध्यो भने अनि यहाँ अनि हामी पढ्दाखेरि क्लोरोफर्म, क्लोरोफर्महरू, ब्रोमोफर्महरू के थियो? लिक्विड थियो। बट यो आइडोफर्महरू के हुन्छ नि, येलो क्रिस्टलाइन सलिड भइहाल्छ। येलो क्रिस्टलाइन सलिड मिन्स यो आइडोफर्म भयो। अनि एउटा क्वेसन त्यहाँबाट के क्वेसन सोधिन्छ नि, which compound gives the iodoform test? कुन कम्पाउन्डले के आइडोफर्म टेस्ट दिन्छ हामीले? आइडोफर्म टेस्ट भनेको कुन कम्पाउन्डले दिन्छ है? मिस यहाँ अब आइडोफर्म टेस्ट दिनलाई के के हुनुपर्छ भने हामीले आइडोफर्म टेस्ट एउटा यहाँबाट क्वेसन सोध्ने यहाँबाट छ आइडोफर्म टेस्ट क्वेसन कम्पाउन्डहरू दिइहाल्छ अनि सोध्छ कुन कम्पाउन्डले हामीलाई आइडोफर्म टेस्ट दिन्छ। अनि आइडोफर्म टेस्ट दिनलाई कस्तो खालको कम्पाउन्ड त्यसमा प्रेजेन्ट हुनुपर्छ? CH3 C double bond O यति भनेको यति ग्रुप त्यसमा प्रेजेन्ट भएको हुनुपर्छ कुनै कम्पाउन्डमा। यो ग्रुप प्रेजेन्ट यता जे पनि होस्, जेड होस्, वाई होस्, एक्स होस्, जे भए पनि यति कम्पाउन्ड यति ग्रुप त्यसमा प्रेजेन्ट छ भने कुन टेस्ट दिन्छ अरे? आइडोफर्म टेस्ट दिन्छ। एन्ड अर्को भनेको यो सी डबल बन्ड ओ नभएर CH3 COH group भयो भने यो ग्रुप भयो भने के गर्छ त्यसले? आइडोफर्म टेस्ट दिन्छ। यता भनेको जेड होस्, वाई होस्, एक्स होस्, त्योसँग मतलब छैन। त्यो ग्रुप भनेको एउटा टर्मिनलमा मिन्स इन्डमा, अब बिचमा हामी हेर्छौँ कि बिचमा त यो छ, मिन्स अब बिचमा छ भने त्यसले यो भनेको त्यसले म्याटर गर्दैन, दिँदैन। मिन्स एउटा इन्डमा कम्पाउन्डको एउटा इन्डमा यो ग्रुप अथवा यो ग्रुप दुवै ग्रुपमध्ये कुनै प्रेजेन्ट छ भने त्यसले के गर्छ? आइडोफर्म टेस्ट दिन्छ। लाइक that म इक्जाम्पल दिन्छु एक दुईवटा, अनि त्यहाँबाट हेर। अब भन्नु कि यसले आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन? CH3 C double bond O H यसले आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन?
दिन्छ सर।
अनि अर्को भनेको यहाँ C6H5 C double bond O CH3 यो कम्पाउन्ड दिन्छ दिँदैन?
दिँदैन सर, दिँदैन।
दिँदैन रे। हो, त्यही त मेन समस्या छ। हामी एउटा मात्र यो लेफ्टमा हेर्छौँ, यो ग्रुप यतातिर हेरौँ प्रेजेन्ट छ है, अनि यहाँ हेरौँ त यो ग्रुप यहाँ प्रेजेन्ट छैन र इन्डमा। हाम्रो मेन ह्याबिट हो इन्ट्रान्समा भनेको के छ नि, फर्स्टमा यो दिएको हुन्छ, हाम्रो ह्याबिट के छ, एउटा इन्डमा मात्र यो साइडमा मात्र हेरिरहेको हुन्छ, तर के छ नि यो झुक्काउन यतातिर दिन सक्छ नि। यहाँ यस यो ग्रुप यहाँ छैन र दिन्छ, अभियसली यसले पनि दिन्छ हो। मिस त्यो कम्पाउन्डमा हामीले खोज्ने कि यो ग्रुप यो इन्डमा अथवा यो इन्डमा कुनै एउटा इन्डमा छ भने यसले आयोडोफर्म टेस्ट दिन्छ है। र त्यस्तै भनेको HC double bond OH यसलाई दिन्छ दिँदैन?
दिँदैन सर यसले।
अब यसमा CH3 एउटा ग्रुप हुनुपर्छ र कुनै पनि CH3 छ र यसमा छैन। यहाँ यताबाट हेर्दाखेरि यसमा CH3 group छैन, C double bond O त छ, यता हाइड्रोजन छ, ल म बुझेँ, यता जे भए पनि हुन्छ, एउटा CH3 group हुनु पऱ्यो नि, बुझ्दैन कुनै छैन, यसलाई दिँदैन हो। यो भनेको क्वेसनहरू भिभिआई क्वेसनमा राखेको हुन्छ, यहाँबाट क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ, कम्पाउन्ड दिन्छ अनि भनिदिन्छ which compound gives the iodoform test है। अनि यो त म स्ट्रक्चर बनाएर दिइहालेँ, तर त्यहाँ चाहिँ के गर्छ नि यो सबैलाई C6H5COCH3 अब यस्तो खालमा दिइदियो ल। अब यहाँ चाहिँ के गर्ने, अब यसलाई कन्डेन्स गरेर सबैलाई हेर्ने भने बसाल्ने, छ भने छ, यसले दिन्छ, कसले दिन्छ कसले दिँदैन, कुरा बुझ्यो। अनि यो आयोडोफर्मको नि यो भनेको जसरी हामी क्लोरोफर्मको रिएक्सनहरू पढ्यो त्यस्तै यसको नि रिएक्सनहरू छ, तर मलाई त्यो रिएक्सनहरू त्यति इम्पोर्टेन्ट लाग्दैन, यहाँबाट क्वेसनहरू सोध्दैन, किनभने हाम्रो मेन कोर्समा क्लोरोफर्म छ भने क्लोरोफर्मलाई मेन चाहिँ फोकस गर्ने, आयोडोफर्मको अलिअलि चाहिँ क्वेसन स्लाइटली चाहिँ यो आयोडोफर्म टेस्टहरू त्यो सबै हेर्ने। अनि अर्को पोर्सन हाम्रो के बाँकी छ नि यहाँ, यो जति पनि हामी हेलो अल्केनको बारेमा पढ्यौँ, जति पनि हेलो अल्केन पढेको छु, जति पनि हेलो अल्केन पढ्यो, यो सबैलाई हेलो अल्केनलाई कति भागमा डिभाइड गर्न सकिन्छ? एलिफ्याटिक अनि अर्को भनेको एरोमेटिक हो। अनि हामी के को बारेमा अहिलेसम्म जति पनि पढ्यो यो सबै भनेको एलिफ्याटिकको बारेमा। यो भनेको यसलाई भन्छौँ हामी हेलो अल्केन, हेलो अल्केनबाट पढ्यो। एरोमेटिकको बारेमा अहिले हामी पढेका छैनौँ। एरोमेटिकलाई के भन्छौँ हामी? हेलो एरिन। अब हेलो एरिनको एरोमेटिक कम्पाउन्डको बारेमा पढ्न बाँकी छ है। अब यो एरोमेटिक पढ्नलाई 1 आवर जति लाग्छ हामीलाई, अनि 1 आवर पढिसकेपछि हाम्रो यो हेलो अल्केन कम्प्लिटली सकिन्छ। त्यसपछि हामी के स्टार्ट गर्छौँ रे? अल्कोहल है। अल्कोहलले खासै त्यस्तो गाह्रो त छैन। अनि धेरै इम्पोर्टेन्ट धेरै क्वेसन सोध्ने भनेको हाम्रो कार्बोनाइल कम्पाउन्डबाट छ, अल्डिहाइड एन्ड किटोन्स, त्यसपछि कार्बोजाइलिक एसिडको derivative, carboxylic acid and derivative of carboxylic एसिड्सबाट, एमाइनहरूबाट, सबैबाट ठिकै ठिकै क्वेसन छ। तर पहिला हामी केलाई पढ्छौँ? अल्कोहल एन्ड फिनोललाई पढिहाल्छौँ, त्यसपछि अर्को हामी पढ्दै जान्छौँ। यो भनेको अब एरोमेटिकलाई पढ्नलाई हामीले कति टाइम लाग्छ अरे? त्यही 1 आवर जति लाग्छ। अनि एरोमेटिक नै सकिन्छ। अनि स्लाइटली खै टाइम छ हामीसँग,
धेरै छैन सर, 15 मिनट छ।
त्यही 2-4 मिनट अब डिस्कस गर्छु, त्यसपछि म लेख्छु। अब हेलो एरिनको कुरा गर्दाखेरि अनि यहाँ हेलो एरिन, अब हामीलाई एरोमेटिक, अब पहिला एरोमेटिक कम्पाउन्ड जान्नु पर्यो, एरोमेटिकलाई भन्छौँ। सपोज हामीले सिम्पलेस्ट अनि मोस्ट कमन एरोमेटिक कम्पाउन्ड हामीलाई थाहा छ है। यो भनेको हाम्रो के छ अरे? बेन्जिन। बेन्जिनको यो के छ हाम्रो रेजोनेटिभ स्ट्रक्चर भनौँ, जे पनि भनौँ। अनि यो सबैको उ गर्दाखेरि लास्टमा आएर हामी के लेख्ने गर्छौँ?
यो लेख्ने गर्छौँ है। र यो भनेको अब यो त भयो हाम्रो बेन्जिनको स्ट्रक्चर। अनि बेन्जिनको स्ट्रक्चरमा नि सबैभन्दा करेक्ट स्ट्रक्चर कुन छ हाम्रो? करेक्ट कुनैलाई हामी भन्दैनौँ, किनभने एक्चुअली यो सबै बोन्डहरू के गर्छ, डिलोकलाइज भइरहेको हुन्छ। यो सबै डिलोकलाइज भइरहेको हुन्छ, मिस रेजोनेटिङमा गइरहेको हुन्छ। अनि बेन्जिन भयो, मिस सपोज यो हाम्रो सिम्पलेस्ट कम्पाउन्ड भयो, सिम्पलेस्ट कम्पाउन्ड। अनि सिम्पलेस्ट कम्पाउन्ड भने अब के हुन सक्छ नि, हेलो एरिन हाम्रो टु टाइपको हुन सक्छ। यो भनेको एरोमेटिक कम्पाउन्डमा डाइरेक्ट हेलोजन ग्रुप आएर अट्याच भएको हुन सक्छ, फर्स्ट टाइपको भयो। अनि अर्को टाइप हाम्रो के हुन सक्छ नि, यो हेलोजन ग्रुप हाम्रो यो भनेको साइड चेनमा आएर अट्याच भएको हुन सक्छ है। मिन्स अब यसको नेमिङ गर्दाखेरि के हुन्छ, हेलोबेन्जिन है, अनि के भन्छ हामी क्लोरोबेन्जिन सिएल छ भने। अनि अर्को के हुन सक्छ नि, यो ग्रुपलाई अनि हामीलाई थाहा छ CH2, यो ग्रुपलाई हामी कुन ग्रुप भन्छौँ रे, बेन्जाइल ग्रुप हो। जति पनि हाम्रो ऊ छ नि इन्टरमिडिएट जति पनि भन्छ कार्बोकेटाइन कार्बोएनाइन त्यो सबैमा बेन्जाइल ग्रुपकै छ, मोस्ट स्टेबल छ है। प्राइमरी सेकेन्डरी टर्सियरी जे पनि भन्छौँ हामी, कार्बोकेटाइन बनिदियो भने सबैभन्दा स्टेबल के छ हाम्रो बेन्जाइल छ। अनि बेन्जाइल अब यो साइड ग्रुपमा नि आउन सक्छ, सपोज यहाँ आएर उ गरिदियो भने है, मिस बेन्जाइल हेलाइड हुन सक्छ यो है। अब के छ नि, यो डाइरेक्ट अट्याच छ अथवा यो साइडमा अट्याच छ। मिस अब साइडमा अट्याच छ भने बेन्जाइल हुन सक्छ, अथवा यो सिएच भएर यो दुईटा हुन सक्छ, अथवा लङ चेन भएर हुन सक्छ। यो एउटा छ भने अब सपोज यहाँ नभएर CH2 यहाँ हुन सक्छ, अथवा त्योभन्दा नै लङ चेन छ। अब कसलाई अब नेमिङ गर्दाखेरि यसलाई फर्स्ट प्रायोरिटी दिने कि यसलाई दिने, अब नोमेनक्लेचरमा फरक हुनुपर्छ। अब यो सबैलाई हेलो एरिनलाई हामी नेक्स्ट क्लासमा पढ्छौँ है। आजको लागि हामी यति गर्छौँ। ल thank you. कसैले केही समस्या छ भने क्वेसन सोद्धा हुन्छ।
स्टुडेन्टहरू तपाईँहरूलाई केही समस्या छ भने सोध्नुहोस् है, कसैलाई समस्या छ जस्तो लागेन। रविभूषण सर धेरै धेरै धन्यवाद हजुरलाई होइन।
अब समस्या छैन।
हजुर सोध्नुहोस्। हेलो, हजुर सोध्नुहोस्।
सर बेन्जिनको एकचोटि रेजोनेटिङ स्ट्रक्चर बनाइदिन सक्नुहुन्छ बेन्जिनको?
बेन्जिनको यहाँ छ नि, यो भनेको।
सर त्यो
अनि यहाँ अब के छ नि यसमा, यो बोन्डहरू यताबाट यहाँ सिफ्ट हुन्छ, यो भनेको यहाँ आउँछ, यो भनेको यहाँ जान्छ। मिन्स यो सिफ्ट भयो भने यो स्ट्रक्चर बन्छ है। अब फेरि यसमा नि अब यो बोन्ड यता गयो है, यो बोन्ड यहाँ अनि यो बोन्ड यहाँ भयो भने सेम यो चाहिँ ब्याकवर्ड जान्छ, यो रिएक्सन यो ऊ बन्छ। अनि त्यही योलाई के हुन्छ नि, अब टु टाइप्सको बोन्ड हुन्छ हामी पढ्नु पर्दाखेरि। अब यो भनेको एरोमेटिक कम्पाउन्ड पढ्दाखेरि म डिटेलमा भन्छु सबैले, यो टु टाइपको बोन्ड हुन्छ हाम्रो, लोकलाइज र डिलोकलाइज। भनेको यो भनेको एउटा बोन्ड छ, यो सिङ्गल बोन्ड सुरुको, यो लोकलाइज छ, यो जहाँ छ त्यहीँको त्यहाँ हुन्छ, त्यसको लोकेसन चेन्ज हुँदैन। बट यहाँ डबल बोन्डको लोकेसन यो फर्स्टमा यहाँ छ, सेकेन्डमा यहाँ आयो है, फेरि सेकेन्डमा यहाँ छ, फेरि फर्स्टमा यहाँ आयो। यस के हुन्छ नि, यसको पोजिसन चेन्ज भइरहेको हुन्छ। अब फेरि यहाँबाट यहाँ आउन सक्छ, यहाँ जान सक्छ, यस्तै यो रोटेट गर्दै गर्छ। त्यही भएर के गर्छ भने हामी नर्मली डेली युजमा डाइरेक्ट बिचमा एउटा गोलो दिइहाल्छौँ, तर यसको के हुन्छ नि, अब यो अब कतिजनालाई थाहा नहुन सक्छ, कतिजनालाई के गर्छ यत्रो सानो दिइहाल्छ बिचमा। यो चाहिँ के छ, होल गरेको छ र यो भनेको यत्रो सानो दियो भने रङ हुन्छ हाम्रो, यो भनेको एटलिस्ट अलिक ठुलो हुनुपर्छ, किनभने यो भनेको होल भनेको हामी बोन्ड भनेको रोटेट गर्दैछ है, घुमिरहेको छ। त्यही भएर के गर्छौँ हामी डटेड स्ट्रक्चरले देखाउँछौँ, अलिक ठुलो बनाउनु पर्छ। अनि बिचमा के गर्छ, एउटा यो नगर्दै एउटा सानो दिइहाल्छ यस्तो। के हो यो होल गरेका छौँ हो, यस्तो सानो खालको दियो भने अलिक एप्रोप्रिएट हुँदैन, अलिक ठिक्कको दिनुपर्छ। त्यही भएर के गर्छ नि हामी ठिक्कको दिन्छौँ। अनि यो भनेको यो डट लाइन हामी किन देखाउँछौँ, किनभने यो बोन्डहरू के के गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ। अनि यहाँ त फ्यानलाई हामी हेर्छौँ, फ्यानको थ्रीवटा हुन्छ। अनि के गर्छ, रोटेट गर्दाखेरि हामीले देखिन्छ र हो, त्यही भएर यो सबै रोटेट भइरहेछ, त्यही भएर डटले देखाउँछौँ हामी। कुरा बुझ्यौ? यो भनेको एप्रोप्रिएट यो दुवैले लिन्छौँ ठिक्क ठिक्कको। तर यो भनेको यस्तो लेख्छ भने यो भनेको एकुरेट हाम्रो स्ट्रक्चर हुँदैन, बट इन डेली लाइफ लेख्नाले अब कसरी न कसरी लेख्नु पर्यो, त्यही भएर यो लेखेर हामी देखाउँछौँ कि थ्रीवटा बन्ड हुन्छ अनि सबै रेजोनेन्समा गइरहेको हुन्छ।
ओके,
ल कुरा बुझ्यो?
अरू कसैलाई केही समस्या छ? छैन होला। ओके रविभूषण सर, धेरै धेरै धन्यवाद होइन क्लास लिइदिनु भएकोमा। अब अनि राम्रोसँग दीपावली छठ मनाउनु छैन, तपाईँ घर जाँदै हुनुहुन्छ क्यारे होइन?
म चाहिँ थर्सडे अर फ्राइडे जान्छु, अब हेर्छु टाइम मिल्यो भने नेक्स्ट विकमा क्लास लिन्छु, अथवा म आफै भन्छु नि हजुरले।
हुन्छ सर, म अब डिस्कस गरौँला होइन मेसेन्जरतिर, अनि त्यस हिसाबले रुटिनहरू राख्नेछु। ओके, स्टुडेन्टहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन क्लास एटेन्ड गरिदिएकोमा र यो हाम्रो फ्री अनलाइन क्लासको जुन सिरिज छ त्यसलाई सक्सेसफुल बनाइदिएकोमा। र म फेरि पनि एकचोटि तपाईँहरूले चाहिँ हल्का रुटिन देखाउन चाहे, यो विकको चाहिँ रुटिन चाहिँ के छ तपाईँहरूले सेभ गरेर राख्दा हुन्छ। धेरैजनाले मलाई सोधिराख्नुहुन्छ कि सर रुटिन के हो र मिटिङ आइडी के हो, पासवर्ड के हो। पासवर्ड भनेको छैन है, हाम्रो भुम मिटिङमा मैले पासवर्ड चाहिँ राखेको छैन, स्टुडेन्टहरूलाई अब पासवर्ड बिर्स्यो भने तनाव हुन्छ, त्यही भएर नराखेको हो। भुम मिटिङ डाउनलोड गर्नुहोस्, मिटिङ आइडी भनेको यो याद गर्दा हुन्छ, लेखेर राख्दा हुन्छ, 506 0488 6484। र रुटिन भनेको यो विकको लागि यस प्रकार छ। भोलि कुनै पनि किसिमको क्लास छैन, भोलि चाहिँ तपाईँहरूको लागि बिदा छ। अनि त्यसमा चाहिँ अब पढेको कुरा रिभिजन गर्नुहोस् अथवा हाम्रो युट्युब च्यानलमा गएर त्यहाँबाट भिडियो हेरेर रिभिजन गर्दा हुन्छ, अथवा केही छुटेको छ भने त्यहाँबाट हेर्नुहोस् होइन। ओके, त्यसो भए मैले आजको क्लास यहीँ एन्ड गर्न चाहेँ। स्टुडेन्टहरूलाई कुनै पनि कुरा अब यो बाहेक, क्लासको बाहेक यदि काठमाडौँ युनिभर्सिटीको बारेमा केही कुरा सोध्नुपर्ने छ भने सोद्धा हुन्छ। केही छ कसैले सोध्नुपर्ने? केही छ कसैले सोध्नुपर्ने? आकृति बन्जारा छ भने, छ भनेको के छ भन्नुहोस् त?
सर।
हजुर,
केयुको इन्ट्रान्समा त्यो हामीलाई के अरे कम्प्युटरकै क्यालकुलेटर युज गर्नुपर्छ भन्ने छ नि है।
काठमाडौँ युनिभर्सिटीमा कम्प्युटरको युज गर्ने हो।
त्यसमा के अरे अब कस्तो हुन्छ नि, हामीले अब सिम्पल खाले क्यालकुलेटरको जस्तो कस्तो फङ्सन हुन्छ, मतलब एडभान्स पनि हुन्छ नि त क्यालकुलेटर कम्प्युटरमा त, त्यही भएर एकचोटि जान्नु थियो।
कम्प्युटरमा भनेको एउटा क्यालकुलेटर डिफल्टमा हुन्छ। जसरी चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ मेरो ल्यापटपमा देखाइदिन्छु कस्तो हुन्छ एक्ज्याक्टली। तपाईँले यहाँ क्यालकुलेटर सर्च गर्नुहुन्छ भने,
हस् त।
ए सरी, ल देखिएको छ, यो खाले क्यालकुलेटर हो होइन। अब मलाई लाग्छ सायद यहीँ क्यालकुलेटर त्यहाँ पनि होला, किनभने जेनरली ल्यापटपमा हुने भनेको यहीँ हो, डेस्कटपमा हुने भनेको यहीँ हुन्छ।
हजुर,
त्यहाँ मेमोरी फङ्सनहरू पनि हुन्छ। मेमोरी फङ्सनको बारेमा बुझ्न मन लाग्यो, मैले चाहिँ एउटा भिडियो बनाएको छु क्यालकुलेटर कसरी युज गर्ने, सिम्पल खाले क्यालकुलेटरहरू। यहाँ स्क्वायर छ, रुट छ, 1/x छ, पर्सेन्टेज छ। त्यसै गरी यहाँ यो थ्री बटनमा क्लिक गर्नुहुन्छ भने अरू
एउटै स्ट्यान्डर्डवाला फर्ममा छ कि?
स्ट्यान्डर्ड फर्म छ, यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ क्लिक गर्नु साइन्टिफिक पनि आउला होइन।
अँ हो, त्यो स्पेसिफिकवाला फर्म रहेछ। अँ,
यहाँ थुप्रै कुराहरू छ, अब त्यहाँ हेर्नु होला, यदि यस्तै खाले छ भने तपाईँले मजाले युज गर्न सक्नुहुनेछ है।
यस्तो भए त सजिलो हुन्थ्यो। फेरि अब हुन्छ नि हामीलाई, अब तपाईँले पढाउँदा पनि त नि एन्टी डेरिभेटिभको त क्यालकुलेटर युज गरेर सिकाउनु भएको नि त, त्यहाँबाट हामीलाई सजिलो हुन्थ्यो भनेर भने।
सबै होइन, पार्ट 1 देखि लिएर 6 सम्म भनेको मेथड पनि छ।
अँ होइन, मोस्टली।
मोस्टली पछि मैले चाहिँ खासमा के भयो भन्दाखेरि नि त्यसको पार्ट थुप्रै बन्नेवाला थियो क्या, इन्टिग्रेसनको फर्मुलाहरू मेथडबाट जाँदाखेरि। जस्तै डेरिभेटिभको पार्ट मैले 21वटा बनाएको छु नि त, त्यसमा पनि पार्ट धेरै हुने भएको कारणले गर्दाखेरि त्यति बेला टाइम थिएन।
अनि चाँडोमा चाहिँ त्यो बनाइदिएको। अब यदि चाहिन्छ भने बनाउँला अथवा हामी लाइभ क्लासमै गरौँला, इन्टिग्रेसनको मेथडहरू पनि सिक्नेछौँ, फर्मुलाहरू पनि सिक्नेछौँ। यदि त्यतिले पुग्दैन भने पछि गर्दा हुन्छ।
Okay sir, हस्, thank you.
Okay, you're welcome. ल त्यसो भए आजको क्लास एन्ड गर्छु होइन। तपाईँहरूले अब केही समस्या भए हाम्रो जुन पेज छ I entrance preparation त्यतातिर सोध्नु होला केही कुरा मनमा लागेको कुराहरू। र एउटा म फेरि रिमाइन्ड गराउन चाहे, काठमाडौँ युनिभर्सिटीको फर्म भनेको रजिस्ट्रेसन आज क्लोज हुनेवाला छ राति 12 बजे। त 12 बजेभन्दा अगाडि रजिस्ट्रेसन भनेको खासमा के हो तपाईँहरूलाई थाहा होला। apply.ku.edu.np मा जानुहुन्छ भने त्यहाँ भनेको एउटा इमेल आइडी सोध्छ र एउटा पासवर्ड सोध्छ, रजिस्टर गर्नलाई भन्छ। यदि अलरेडी नै तपाईँसँग छ भने त्यसमा लगइन गर्ने हो। धेरैजनाले कन्फ्युजन हुने भनेको त्यसमा चाहिँ पासवर्ड भनेको इमेल आइडीको पासवर्ड हाल्ने हो र होइन, तपाईँले नयाँ पासवर्ड एउटा बनाउने हो, त्यो वेबसाइटको लागि नयाँ एउटा पासवर्ड बनाउने हो। त्यहाँ एउटा कुनै पनि पासवर्ड राखेर बनाउन सक्नुहुनेछ तपाईँ। त्यस पछाडि मतलब भिडियो बनाइदिएको छु, त्यो भिडियो हेर्नुहोस् न, युट्युबमा छ होइन। त्यसको लागि पनि मैले यहाँ लिङ्क हालिदिइरहेको छु है। तपाईँहरूले युट्युबमा गएर हाम्रो काठमाडौँ युनिभर्सिटीको फर्म कसरी गर्ने, रजिस्टर कसरी गर्ने सबै कुरा छ। यो चार्ट बक्समा मैले लिङ्क हालिदिएको छु, यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो एउटा मेसेन्जर ग्रुप पनि छ है। मेसेन्जर ग्रुप यो जुन फ्री अनलाइन क्लास भइरहेछ नि, यसलाई चाहिँ सजिलो बनाउनको लागि स्टुडेन्टहरूको लागि एउटा मेसेन्जर ग्रुप बनाइदिएको छु। यदि तपाईँ त्यसमा जोइन हुनु भएको छैन भने मलाई चाहिँ मेसेज गर्नुहोस्, अथवा यदि त्यो ग्रुपमा कोही जोइन छ भने उनीहरूले आफ्नो साथीहरूलाई चाहिँ एड गर्दा हुन्छ। ठिक छ। एकजनाले के सोध्नु भएको छ, सर बिपिटीलाई कसरी अप्लाई गर्ने हो केयुमा? बिपिटी भनेको के हो? ब्याचलर अफ, एकछिन भन्नुहोस् त, बिपिटी भनेको के हो? मलाई थाहा भएन यो। विभूषण, बिपिटी भनेको के हो? फिजियोथेरापी। मलाई खासमा मेडिकलको बारेमा त्यति जानकारी छैन, तर काठमाडौँ युनिभर्सिटीमा त अहिले आएको छैन यसको बारेमा। त्यो मेडिकलको लागि अहिले खासै खुलेको छैन है, त्यो पछि यसको बारेमा खुल्नेछ। अहिले फर्म चाहिँ मेनली भनेको साइन्स, बिएससी र इन्जिनियरिङको खुलेको रहेछ होइन। त्यसो भए त्यसमा अप्लाई गर्नको लागि तपाईँले फर्म भर्न सक्नुहुनेछ। ठिक छ। पछि चाहिँ त्यसको अझै डिटेल्सहरू आउनेछ, फर्म खोल्नेछ, त्यसमा गर्नुहोला। ओके, ल त्यसो भए सबैलाई धन्यवाद दिँदै होइन, शुभ इभिनिङ भनौँ, रात्रि भनौँ, अब गुड डे। ल यहीँ एन्ड गर्न चाहे है।